जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता सांसद सूर्य थापा हुनुहुन्छ। सूर्यजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद सर।
होइन, तपाईँहरूले प्रतिशोध पनि कति साधेको थियो रवि लामिछानेलाई, हुँदाहुँदै जिल्ला अदालतले पनि आज थुनामै पठाउने निर्णय गर्यो। सबै एमालेको ग्राइन्ड जानु भइरहेछ है, तपाईँको कारणले भइरहेछ क्या?
मेरो है, खोइ त
तपाईँ हो मुख्य दोषी रवि लामिछानेलाई जेल पठाउने, पात्र तपाईँ हो।
बधाई केही दिनुहुन्न, बधाई केही दिनुहुन्न। कहिले बधाई दिनुभयो तपाईँले मलाई?
किन बधाई दिने?
पहिला त क्लिन चिट दिनुभयो भन्नुहुन्थ्यो मलाई, र्याख्ती पार्नुभयो। मैले प्रतिवेदन बुझाउन साथ हाम्रो समितिले विशेष समितिको प्रतिवेदन आउन साथ यही हटसिटमा राखेर तपाईँले चाहिँ क्लिन चिट दिनुभयो भनेर सोध्नु आएन पहिलो प्रश्न।
तर सूर्यजी, आज सर्वोच्चले, उच्चले, जिल्ला अदालतले पनि उहाँलाई थुनामै पठाउने निर्णय गर्यो नि त, आदेश दियो नि त। सहकारी ठगी प्रकरणमा धेरै मान्छे छन्, रविजी मात्रै होइन।
सुन्नु न, यसमा ऋषिजी, रवि लामिछानेजी मेरो पनि मित्र हो, व्यक्तिगत रूपमा उहाँको र मेरो मित्रता छ। व्यक्तिगत हार्मोनी र फ्रेन्डसिपको राजनीतिमा खास अर्थ हुँदैन। उहाँ जे चिजमा जजमेन्टको प्रक्रियामा हुनुहुन्छ नि, त्यो सन्दर्भमा हामीले 99 दिन लाएर जे प्रतिवेदन दिएका थियौँ त्यो प्रतिवेदनका आधारमा प्रहरीले अनुसन्धान गर्यो, सरकारी वकिलले अभियोजन गर्यो, अदालतले चाहिँ त्यसको न्यायिक डिफेन्स र सुनवाईको काम गर्यो, आदेश र फैसलाहरू गर्यो। त्यो पनि एक ठाउँ होइन, सूर्यदर्शन पोखरा, स्वर्णलक्ष्मी काठमाडौँ, सारा चितवन, सानो पाइला बुटवल के अरे वीरगन्ज, सुप्रिम बुटवल, यी 5वटा सहकारी, अनि उच्च अदालत तुलसीपुरको चाहिँ के अरे बुटवल इजलास 6वटा, अनि सर्वोच्च अदालतमा 7वटा, बन्दी प्रत्यक्षीकरण 8वटा, उहाँको निवेदन 7वटा, अनि बन्दी प्रत्यक्षीकरण निकिताजीको 8वटा, र अहिले उहाँको निवेदनमा आज रूपन्देही जिल्ला अदालतले गरेको आदेश 9वटा, नौवटा सर्वोच्चदेखि जिल्लासम्मका उच्च जिल्लासम्मका 9-9वटा अदालतले उहाँको विषयमा प्रमाणहरूको भेरिफाई, क्रस भेरिफाई, फेरि सुनवाई, पटक पटक सुनवाई गरेका छ। यसमा प्रतिशोधको बेलुन अब उडाउन बन्द गर्नुहोस्। अब यो
होइन, बाहिर त्यही भाष्य खडा भएको छ। काङ्ग्रेस एमालेका नेताहरूले खास गरी सूर्य थापा, महेश बस्नेत, गगन थापा, रमेश लेखक र प्रधानमन्त्री केपी शर्मा ओलीको ग्रान्ड डिजाइनमा सबै काम भइरहेको छ।
यी 7वटा अदालत, यी 9वटा न्यायालयमा न्यायाधीश हामी थियौँ, प्रधानमन्त्रीज्यू न्यायाधीश हुनुहुन्थ्यो, अनि गगन थापाजी न्यायाधीश हुनुहुन्थ्यो, म न्यायाधीश थिएँ, अथवा को न्यायाधीश थियौँ हामी?
प्रतिशोध साधे क्या तपाईँहरूले?
तपाईँले नाम ल्याएका रमेश लेखक वरिष्ठ अधिवक्ता हुनुहुन्छ, त्यो त मलाई थाहा छ गृहमन्त्रीज्यू, तर उहाँ कुनै अदालतको न्यायाधीश हुनुहुन्छ? हामीले सुनवाई गरेको हो र त्यो विषय? अदालतले त उहाँका दाबी, उहाँका निवेदन, उहाँका तथ्य, उहाँका प्रमाण, यी सबै चिजका आधारमा यो सबै गरिरहेको छैन र?
उहाँले त रूपन्देही जिल्ला अदालतमा निवेदन दिनुभयो नि त, यदि मैले पैसा तिर्न पर्ने भए म तिर्छु बिगो।
अनि उहाँको फैसला उहाँले आफै गर्ने हो।
2 करोड 76 लाख रुपियाँ तिर्छु भनेर भन्नुभयो उहाँले।
2 करोड 74 लाख चाहन्छन् उहाँले, म तिर्छु भनेर जमानत इष्टमित्रहरू गुहारेर जम्मा गर्नुभयो।
तर त्यही विषयमा म तपाईँलाई भन्छु, उच्च अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरिसकेपछि र विभिन्न अदालतले झन्डै 2.75 करोड धरौटीमा चाहिँ उहाँलाई छोड्ने त्योभन्दा अगाडि फैसला गरी आदेश गरिसकेका थियो। त्यो स्थितिमा सर्वोच्च अदालतमा उहाँ आफै निवेदन लिएर मलाई धेरै धरौटी भयो भनेर जानुभयो। त्यो फैसला नहुँदै उच्च अदालतले पूर्वपक्षमा राखेर थुन्नु, के अरे अनुसन्धान गर्नु, पूर्वपक्षमा राख्नु भन्यो। किनभने कुमार रम्तेल त्यही गोर्खा मिडिया नेटवर्कको एकजना सञ्चालक, त्यसपछि छविलाल जोशी त्यही गोर्खा मिडिया नेटवर्कको एकजना सञ्चालक चाहिँ एक वर्ष डेढ वर्षदेखि भित्र हुनुहुन्छ पूर्वपक्षमा। छविलाल जोशी उहाँ सँगसँगै भित्र हुनुहुन्छ, एक दुई दिन ढिलो चाँडो मात्रै हो। फरार भएको एउटा जीवी राईलाई सरकारले अझै ल्याउन सकेका छैन। बाँकी चाहिँ उहाँ बाहिर रहेर चाहिँ जुन गरिरहनु भएको थियो त्यो मिलेन, न्यायिक सुनवाईका हिसाबले त्यो मिलेन भनेर उच्च अदालत तुलसीपुरको बुटवल इजलासले आदेश गरिसकेका थियो र सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट लिएर उहाँको श्रीमती निकिता पौडेलजी जानुभयो। उहाँ आफै चाहिँ त्यो धरौटी बढी भयो भनेर अदालतमा जानुभयो। सर्वोच्च अदालतको संयुक्त इजलासले चाहिँ उच्चकै आदेशलाई सदर गर्यो, बदर गर्न आवश्यक ठानेन। भनेपछि जिल्ला, उच्च, सर्वोच्च एक ठाउँ होइन 9 ठाउँ, एउटा होइन 9वटा विषयमा चाहिँ खास गरी सहकारी छानबिन विशेष समितिको प्रतिवेदन र तथ्य प्रमाण सिफारिसका आधारमा यो सबै कुरा भइराखेको छ। अब त्यहाँ उहाँले अब अहिले चाहिँ पूर्वपक्षको लागि थुनामा रहनु भनेको उहाँ दोषी प्रमाणित अहिले पनि होइन नि। पूर्वपक्षका निम्ति उहाँलाई भित्रै राखेर अनुसन्धान गर, सुनवाई गर भनेर चाहिँ उच्च र सर्वोच्चका इजलासले आदेश दिएका हुन्। तर उहाँले म चाहिँ बिगो जम्मा गर्छु, जमानत जम्मा गरेँ भनेर निवेदन दिनुहुन्छ। सर्वोच्चले एक ढङ्गको आदेश दिइसकेको मुद्दामा
किनभने तपाईँले प्रतिवेदन तयार पार्नुभयो सहकारी ठगी प्रकरणमा होइन, तपाईँको
मैले मात्रै होइन के शिशिर खनालजी सहित
होइन शिशिर खनालले नै हस्ताक्षर गर्नुभयो, मैले अस्ति सोधेँ, तर शिशिर खनालले के भन्नु भन्दाखेरि मसँग सहकारी ठगी प्रकरणमा रविजीको संलग्नता छैन ऋषिजी, तपाईँ पढ्नुहुन्न प्रतिवेदन भन्नुभयो क्या मलाई उहाँले।
सबै सहित हो नि। प्रतिवेदनभन्दा एउटा तथ्य सुप्रिमको सन्दर्भमा पछि प्रहरीले अभियोजन गर्दा ल्याएको छ। 40, 42, 45 लाख कति सुप्रिमको ऋण तिर्नका निम्ति समेत रविजीले चेक काटेको प्रमाण ल्याएको छ। त्यो हामीले प्रतिवेदनमा चाहिँ समावेश गर्न नसकेको टाइमको प्रेसरले हामीलाई दिएको गिभन टाइमभित्र त्यो गर्न नसकेको प्रहरीले थप ल्याएको चिज चाहिँ सुप्रिमको मुद्दाका सन्दर्भमा रूपन्देही जिल्ला अदालत र त्यहाँको उच्च अदालतका सन्दर्भमा त्यो पेस भएको छ। अब आफै आफ्नै खातामा पैसा गएको छ, आफैले चेक काटेर ऋणको चाहिँ बापतको लाखौँ रकम चाहिँ दिएको छ।
तर कुनै पनि सहकारीमा उहाँको खाता छैन, उहाँले पैसा लिएको छ सहकारीबाट चाहिँ, रविजीले चाहिँ लिनु भएको छैन। तपाईँको प्रतिवेदन त्यही भनेको छ नि त भन्न त।
अनि लिएको पनि देखियो, दिएको पनि देखियो नि त। उहाँको खातामा सहकारीबाट उहाँको व्यक्तिगत खातामा आएन के, हामीले त्यो लेखेका छौँ। गोर्खा मिडिया नेटवर्क कुनै चन्द्रमामा भएको, मङ्गल ग्रहमा भएको, बुध ग्रहमा भएको मान्छेको नाममा होइन नि त, उहाँ समेत संलग्न रहेको। र
तर जीबी राईको हो नि त गोर्खा मिडिया नेटवर्क त।
उहाँ के हो त अनि? उहाँ कामदार हो, कमैया हो, कमलरी हो, के हो?
मैले त भन्नुभएको छ त, मैले तलब खाएर काम गर्छु 5 लाख, तपाईँले पनि लेख्नु भएको छ प्रतिवेदनमा।
15% सुन्नु न, 15% सेयरको मालिक उहाँ हो। ऊ एकजना आचार्य हुनुहुन्छ नि, विपिन आचार्य हो क्यार, विपिन कुमार आचार्य कि के हो, रासोपाको सहमहामन्त्री पनि हुनुहुन्छ। उहाँ कामदार हुनुहुन्थ्यो, उहाँलाई हामीले कारवाही गर्न सिफारिस गरेनौँ नि त। कामदारलाई गरेका छैन, मालिकलाई गरे हो। छविलाल जोशी, रवि लामिछाने, जीबी राई र कुमार रम्तेल त्यो गोर्खा मिडिया नेटवर्कका मालिकहरू उहाँ हो, ख्वामितहरू उहाँ हो, स्वामीजीहरू उहाँहरू हो। अनि हुँदाखेरि चाहिँ एक्लै सही गर्ने, आफैले सही गरेर चाहिँ चेक काटेर सहकारीबाट ल्याएको रकम खर्च गर्ने, त्यो रकम डुब्ने, अनि म कामदार हुँ भन्ने कुरा चाहिँ रासोपाका भाइ बहिनीहरूले भन्न सुहाउँछ।
तर आज पनि उनीहरूले भनेका छन्, अदालतले पनि प्रत्यक्ष साध्यो, किन भन्दाखेरि रविजीले प्रक्रिया पुर्याएर निवेदन दिनुभएको छ।
अब जुलुस निकाल्नुहोस्, सुन्नु न, जुलुस निकाल्नुहोस्, उहाँहरूले कालो झन्डा निकाल्नुहोस्, न्यायाधीशहरूलाई श्रद्धाञ्जली लेख्नुहोस्। सायद नारायण सापकोटाजी रूपन्देही जिल्ला अदालतको श्रीमानले आज आदेश गर्नुभएको छ। भोलिबाट उहाँहरूले श्रद्धाञ्जली लेख्नुहुन्छ नि त। उहाँहरूले मलाई लेख्नुभयो, उहाँहरूले रमेश ढकाल श्रीमानलाई लेख्नुभयो, उहाँहरूले अर्को उहाँसँगैको अर्को श्रीमानलाई लेख्नुभयो, अब श्रीमान नारायण सापकोटालाई पनि लेख्नु होला। उहाँहरूले उहाँहरूका कुरामा होमा हो नमिलाउने, स्याल हुइयामा सामेल नहुनेलाई त श्रद्धाञ्जली लेख्नुहुन्छ, रिप लेख्नुहुन्छ, गालीगलोज गर्नुहुन्छ, निन्दा गर्नुहुन्छ, आफ्ना भेडा जमात प्रयोग गर्नुहुन्छ, सबै गर्नुहुन्छ त। उहाँहरूलाई लाग्यो हस्ताक्षर अभियान चलाउनु भयो। हस्ताक्षर अभियान होइन, त्यो आर्थिक अभियान हो, रकम सङ्कलन अभियान हो।
तर हस्ताक्षर गरेको छ नि त्यो मान्छेले, 35 लाख मान्छेले हस्ताक्षर गरे सूर्यजी। रवि लामिछानेमाथि पूर्वाग्रही भयो सरकार, प्रतिशोध साध्यो भनेर देशभरि।
कसले 35 लाखका नाम नामेसी कसले लेखाएको छ? यत्तिकै भनिदिया न छ 35 लाख। जुन गोरुको सिङ छैन त्यसको नाम तिखे। 11 लाख बल्ल बल्ल एउटा भल छोपेर भोट ल्याएको पार्टीले। मलाई एकजना मेरो मित्रले रवि लामिछानेको निम्ति हस्ताक्षर गरिदिनुहोस् न भनेर भन्नुभयो। म हाँसेँ, म को हुँ? त्यो छानबिन समितिको सभापतिले उहाँलाई चाहिँ अन्याय भयो भनेर जसले कारवाही गर्न सिफारिस गर्ने कुराको लिड गरेका छ, फेरि त्यो कुनै आग्रह पूर्वाग्रहमा होइन, फ्याक्टका आधारमा 65 करोड 54 लाख सहकारीको रकम एक रुपियाँ अरू केहीबाट होइन, सहकारीबाट गोर्खा मिडियामा पुगेर चाहिँ बचतकर्ताको बचत चाहिँ अपचलन भएको छ, दुरुपयोग भएको छ, ठगी भएको छ, बचतकर्तालाई बचत मारिएको छ, पकेट मारिएको छ नि त। पकेटको पैसा हो नि त बचतकर्ताको बचत त, त्यसमा केही होइन। 65 करोड 54 लाखमध्ये 2 करोड 74 लाखको बिगो, यो आफ्नो।
तर यहाँ त प्रधान न्यायाधीश भइसकेका व्यक्ति सुशीला कार्की, गोपाल पराजुली, पूर्व न्यायाधीश बलराम केसी अनि पूर्व महाधिवक्ताहरू धमाधम रविजीको पक्षमा छन्, वकिलहरू,
अब
बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई, सिके राउत।
सुन्नु न, वकिलले पेसागत हिसाबले सुन्नुहोस् है, पेसागत हिसाबले कानुन व्यवसायीले, म पनि कानुनको चाहिँ मान्छे हुँ, कानुन पढेकै मान्छे हुँ, कानुन व्यवसायीलाई त्यो छुट छ। देख्दा देख्दै हत्या गरेको हो भन्ने कुरा प्रमाणले सबैले वारदातले त्यो देखाउँदाखेरि पनि होइन, यो हत्या गरेकै होइन, यो झुटो आरोप लगाएको हो भनेर वकालत गर्ने छुट छ। तर श्रीमानहरूलाई तथ्य प्रमाण बेगर बोल्ने त्यो चाहिँ छुट छैन, त्यो इथिकल कुरा होइन। तपाईँले नाम लिनुभएका श्रीमानहरूलाई म सम्मान गर्छु, तर श्रीमानहरू श्रीमानकै स्थानमा बसेर आफ्नो विगतको जिम्मेवारीको मर्यादा राख्ने गरी बोलिदिनुपर्छ। रवि लामिछानेजी कोही कसैले दोषी प्रमाणित भएको भनेको छैन। उहाँ पूर्वपक्षको लागि अनुसन्धानकै क्रममा बाहिर राखेर होइन, भित्रै राखेर कुमार रम्तेललाई, छविलाल जोशीलाई जस्तै
तर होइन, बाबुराम भट्टराईहरूको भनाइ के छ भने अब बाहिर राखेर अनुसन्धान गरे भइहाल्छ नि, उहाँ भाग्ने मान्छे होइन, पूर्व गृहमन्त्री भइसक्या व्यक्ति, देशको उप प्रधानमन्त्री भइसकेका व्यक्ति।
को मान्छे भाग्ने हो त? को मान्छे भाग्ने हो त? पूर्व डिआइजी भाग्ने मान्छे थिए, पूर्व डिआइजी छविलाल जोशी भाग्ने मान्छे थिए। उनी त पेन्सन होल्डर हो नि त ट्रेजरीबाट, उनी भाग्ने मान्छे थिए त। वारदातले, घटनाक्रमले, फ्याक्टले, प्रमाणले भित्र राखेर अनुसन्धान गर्नुपर्ने भयो। किनभने कुमार रम्तेल चाहिँ एकजना दलित समुदायको मान्छे हो, कोही बोलिदिने मान्छे छैनन् भनेर भित्र राखेका हो, तथ्य प्रमाणका आधारमा होइन। उहाँ त गत वर्ष भदौदेखि नै, अझ त्योभन्दा अगाडिदेखि नै 2 वर्ष हुन लाग्यो त उहाँ चाहिँ पोखरामै हुनुहुन्छ त। गोर्खा मिडिया नेटवर्कको रविजीले छोडेपछिको पार्टनर मैले सोधपुछमा जेलबाट ल्याएर सोधपुछ गरेका थिएँ त, उहाँले आफ्ना कुराहरू सविस्तार राख्नु भएको थियो त। अरू सहकारी ठगी प्रकरणका विषयमा अहिले थुप्रो मान्छे चाहिँ प्रहरी हिरासत, कैद, जेलमा छन्, भागेका मान्छे छन्।
तर कतिपय मान्छे बेपत्ता पनि छन् त। तपाईँहरूले कारवाही गर्नुपर्छ, समात्नुपर्छ, गिरफ्तार गर्नुपर्छ भन्ने मान्छे विदेशमा छन्।
मैले संसदमा बोले त, मैले संसदमा भनिराखेको छु त, मैले गृहमन्त्रीलाई के भनेको छु भने आवधिक रूपमा तपाईँले ती हामीले चाहिँ निर्देश गरेका 29 जना मान्छेमध्ये एउटा देवकुमार नेपाली र अर्को एकजना चाहिँ प्रत्यक्ष होइन तर मितेरीको बचत दुरुपयोगमा संलग्न ज्योतिबहादुर भण्डारी, दुईजनालाई सरकारले पक्रेर ल्याएर मुद्दा चलाएको छ।
जीबी राई खोइ समातेको? काङ्ग्रेस एमाले गठबन्धन शक्तिशाली सरकारले उहाँलाई किन लुकाएको?
ज्योतिबहादुर जीबी राई, सुन्नु न,
तर जीबी राई हो नि त मुख्य योजनाकार, पीडितको पैसा खाने,
जीबी राई होइन भनेर भनेको छ त हामीले।
तर खोइ त कारवाही गरेको, खोइ त समातेको?
किन तपाईँले चर्को स्वर बनाएको? जीबी राईलाई काङ्ग्रेस एमाले लुकाएको कि जीबी राईलाई चाहिँ के अरे मलेसियाले आफ्नो सेकेन्ड होम मलेसिया भन्ने स्किम अन्तर्गत लगानीकर्ताका रूपमा राखेको।
काङ्ग्रेस एमाले किन लुकाएको?
मैले त मलेसियाको सांसदहरूको डेलिगेसन आउँदा उहाँहरूले मलाई भेट्न खोज्नु भएको थियो, मैले भेटेर भने नि त हाम्रो यो वित्तीय फ्रड गरेको, फाइनेन्सियल फ्रडमा संलग्न यो तस्बिरको, यो अनुहारको, यो हुलियाको मान्छे तपाईँहरूको देशमा छ, my second home भन्ने स्किम अन्तर्गत छ, उसलाई नेपालमा ल्याउन पठाउनका निम्ति तपाईँहरूले भूमिका खेलिदिनुहोस् भनेर भने। अब अहिले संसारमा के छ भने लगानीकर्ता भनेपछि पुज्ने, कुनै देशको अपराधी हो भने पनि अर्को देशमा लगानीकर्ताका रूपमा गयो भने पुज्ने संसारव्यापी वातावरण छ। चाहे भरत महर्जन, चाहे जीवी राई, चाहे अरू 28-29 जना मान्छे अमेरिका, युरोप, बेलायत अनि त्यसपछि मलेसियादेखि धेरै ठाउँमा लुकेर बसेका छन्। तिनीहरूको बारेमा सरकारले स्पेसल टास्क फोर्स बनाएर कूटनीतिक पहल गरेर चाहिँ प्रहरीको अन्तर्राष्ट्रिय सङ्गठनहरूको मार्फत अरू विभिन्न रूपमा चाहिँ अरू जे कोसिस गरेर हो ल्याउनुपर्छ। उनीहरूले पानी मुनि आकाशमाथि जहाँ गएर पनि उन्मुक्ति पाउनु
होइन, ल्याउनुपर्छ कि सरकारले चाह्यो भने जीवी राईलाई झिकाउन सक्दैन, तर सरकारले चाहेन, मुखदर्शक भएर बस्यो सरकार।
नचाहेर होइन, खोजिराखेको छ, गरिराखेको छ। सरकार मुख दर्शक बसेको छैन, तर गरिराखे, सुन्नु न,
रवि त्यो भनिरहेको छ क्या, रवि लामिछानेलाई थुन्ने, जीवी राईलाई बचाउने चल खेलमा क्या सरकार।
गरिराखेको कुरो चाहिँ संसदमा आएर आवधिक रूपमा संसद मार्फत जनतालाई जानकारी गराउने काम माननीय गृहमन्त्रीजीले गरिरहनुपर्छ। मैले यो भनेको छु। उहाँहरूले के के कोसिस गरिरहनु भएको छ, हप्ता हप्तामा संसद मार्फत जानकारी गराए पनि हुन्छ। सरकारले केही नगरेको होइन, गरिराखेको छ। ज्योतिबहादुर भण्डारी यसै आएको होइन, देवकुमार नेपालीलाई यसै ल्याएर चाहिँ अहिले करिब करिब उहाँले सल्टाउने चरणमा पुर्याउँदै हुनुहुन्छ नि त। इमेज चाहिँ बागलुङ र इमेज पोखरा अनि सूर्यदर्शनका केसहरू बचतकर्ताको बचत फिर्ता गर्ने ठाउँमा पुर्याउँदै हुनुहुन्छ, उहाँले कोसिस गर्दै हुनुहुन्छ। अरू विभिन्न केसहरूमा त्यसरी गर्नुपर्ने हुन्छ। मुख्य कुरो चाहिँ बचतकर्ताको बचत फिर्ता गर्दिन, म जवाफदेही होइन भन्ने जब्बर मान्छे राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू, नेता कार्यकर्ताहरू विभिन्न ठाउँमा सहकारी खोल्न गएर रेकर्डेड पब्लिक अडिटमा रहेका धादिङमा अरू ठाउँ अरू ठाउँ अरू ठाउँ विभिन्न जिल्लाबाट चाहिँ लगानीको ओहिरो आउँछ, यस्तो सहकारी खोलौँ भनेर राष्ट्रव्यापी ठगी धन्दाको सञ्जाल निर्माणमा जुटेका व्यक्तिहरू कराइराखेको देख्दाखेरि मलाई आश्चर्य लाग्छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली तपाईँ र गृहमन्त्रीमाथि टाढो बनाएर उनीहरू के भनिरहेछन् भन्दाखेरि अहिलेको अवस्थामा काङ्ग्रेस एमाले गठबन्धनले सबैभन्दा बढी छ नि आक्रामकको एउटा निशाना बनाएको रवि लामिछाने हो।
होइन होइन होइन, रवि लामिछानेजीलाई अहिले मान्छेले भन्छन् के, मैले मिडियामा आएका रिपोर्टका आधारमा उहाँ राजनीतिक बन्दी हो।
तपाईँहरूले
के को राजनीतिक बन्दी हो भने होइन, उहाँले सुन्नु न, उहाँ राजनीतिक, सुन्नु न, राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गर्ने बित्तिकै हुन्छ, वाहियात कुरा, फ्रड कुरा हो यो।
राजनीति बन्दी होइन त, राष्ट्रिय स्वतन्त्र पार्टी त किटान गरिसक्यो त, निर्णय गरिसक्यो राजनीति बन्दी भनेर।
उहाँ राजनीतिक दल खोलेपछिको यो केसमा हुनुहुन्न। राजनीतिक दल खोल्नुभन्दा अगाडि न्युज 24 को जनतासँग के भन्ने एउटा पपुलर सिधा कुरा जनतासँग कार्यक्रम छोडेपछि राजनीतिक दल खोल्नुभन्दा अगाडि ग्यालेक्सी 4K टेलिभिजनमा मालिक भएर बस्दाखेरिको राजनीतिक दल राजनीतिक सम्बन्ध केही पनि छैन नि त्यहाँ।
सिधा कुरा।
उहाँको सहकारीको बचत अपचलनसँग सम्बन्धित हो र यो फाइनेन्सियल फ्रडमा हो उहाँमाथि अहिले मुद्दा चलिरहेको, सुनवाई भइरहेको, पूर्वपक्षमा राखेर छानबिन गरिरहेको। त्यो विषयले, त्यो तथ्यले उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भनेर जान्दैन, सांसद, माननीय सांसद हाल निलम्बित भनेर जान्दैन, पूर्व दुई दुई पटक उप प्रधानमन्त्री गृहमन्त्री भएको व्यक्ति रवि लामिछाने भनेर जान्दैन। सहकारीको सिधा सिधी रकम अपचलनमा संलग्न गोर्खा मिडिया नेटवर्कको एकजना साझेदारका रूपमा, सेयर होल्डरका रूपमा, मालिकका रूपमा जान्दछ। इच्छाराज तामाङले, केबी उप्रेतीले अथवा अरू अरूले जसले
तर सूर्यजी, तपाईँहरूले आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन सिद्ध्याउन चाहनुहुन्छ भन्नुहोस् त?
राष्ट्रिय स्वतन्त्र पार्टी हामीले सिद्ध्याएर सिद्धिन्छ। म त मार्क्सवादी हुँ नि। कुनै चिज बाह्य रूपमा तपाईँले सरापेर, तपाईँले षड्यन्त्र गरेर, तपाईँले प्रतिशोध साधेर अथवा तपाईँले कुबलो चिताएर, मैले कुबलो चिताएर तपाईँ सकिनुहुन्छ नि? सकिनुहुन्न। तपाईँ उँभो लाग्नुहुन्छ कि चाहिँ कता लाग्नुहुन्छ त्यो तपाईँको आफ्नो कर्ममा भर पर्छ। तपाईँले राम्रो गर्नुभएको छ, राम्रो हुनुहुन्छ, तपाईँ फ्रड हुनुहुन्छ, जागिनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा सिद्ध्याउनै पर्ने भए त त्यहाँ अरू धेरै मान्छेहरूका निम्ति चाहिँ षड्यन्त्रका तानाबाना बुनिन्थे होला नि त।
कसैसँग व्यक्तिगत रूपमा रिसराग साधिएको
तर तपाईँले नेतृत्वकर्तालाई सिध्याउनु भयो नि त, पार्टी सभापतिलाई।
पार्टी सभापति हामीले जानेको होइन। हामीले गोर्खा मिडिया नेटवर्कमा रहेका साझेदार सेयर होल्डर 15%का मालिकहरूको संलग्नता हो कि होइन भनेर हेरेको, त्यो हेर्दा देखियो। उहाँले त बचत सहकारी थियो जीबी राईको भन्ने पनि दोस्रोचोटि चुनाव जितेपछि मात्र थाहा पाएको भनेर लिखित बयान दिनुभएको छ नि समितिसँग त। सोधपुछ रिपोर्ट हेरेर अहिले खोजेर जानु न, तथ्यले त्यही भन्छ त ऋषिजी।
सुरेशजी, जस्तो प्रतिवेदनले सहकारी ठगी प्रकरणमा कसैले बिगो बुझायो भने, पैसा बुझायो भने मान्छेहरू निस्कन पाउँदैन।
यो कानुनको फौजदारी कार्यविधि संहिताको प्रबन्धको पखरा पनि सुन्नु न,
ठ्याक्कै अहिले एउटा भाष्य खडा भएको छ, अब पैसा तिर्छु, म निस्कन्छु, मैले चाहिँ जग्गा जमिन सबै बेचेर, जसले पैसा ठगेको छ नि पीडितलाई पैसा दिनु पर्यो नि त, जेलमा राखेर कसरी पैसा दिने?
यो
उनीहरू बाहिर निस्केर पैसा दिन चाहन्छन्, पीडितलाई पैसा फिर्ता गर्न चाहन्छन्।
कार्यविधिको यो प्रबन्ध छैन। आफ्नो फैसला आफै गर्ने, पूर्वपक्षमा रहेको व्यक्तिले न्यायाधीश बनेर फैसला गर्ने प्रबन्ध कार्यविधिमा छैन, चिन्दैन कानुनले। अब यसमा त अझ विशिष्ट पक्ष के छ भने बन्दी प्रत्यक्षीकरणको रिट लिएर निकिताजी सर्वोच्चमा जानुभयो, त्यसमा पनि उहाँलाई छोड्न बन्दी प्रत्यक्षीकरणको रिट लाग्दैन भनेर खारेज भयो। अनि मलाई अन्याय भयो, धेरै धरोटी तोकियो भनेर त्यो पूर्वपक्षमा राख्ने निर्णयभन्दा अगाडि नै रविजी निवेदन लिएर सर्वोच्चमा जानुभयो र त्यसपछि तुलसीपुरको उच्च अदालत तुलसीपुरको बुटवल इजलासले चाहिँ भित्रै राखेर अनुसन्धान गर्नुपर्छ, बाहिर छोड्न हुन्न भनेर आदेश गर्यो। त्यो आदेशको पनि माथिल्लो अदालतमा परीक्षण गर्ने काममा चाहिँ भयो र यी तिनटै चिजको सर्वोच्च न्यायालयमा गएर संयुक्त इजलासले एउटा आदेश गरेको छ नि त। अरू कुरा त उहाँको
होइन, रविजीले आफूले तिर्नुपर्ने पैसा दामसाहीमा म तिर्छु भन्दाखेरि अदालतले रिहा गर्न सक्दैन?
2 करोड 74 लाख उहाँले सुन्नु न, 2 करोड 74 लाख सुन्नु न, 2 करोड 74 लाख उहाँको क्यालकुलेटर कि बिग्रिया छ, नत्र के आधारमा त त्यो गोर्खा मिडिया नेटवर्कमा गएर अपचलन दुरुपयोग भएको रकम त 65 करोड 54 लाख हो नि त संसदीय छानबिन विशेष समितिले।
दामसाहीमा तिर्छु भन्नुभएको छ त उहाँले।
जीबी राईकै अपुष्ट अप्रत्यक्ष मार्फत आएको चाहिँ 1.5 अर्ब गोर्खा मिडिया नेटवर्कमा डुब्यो, म पनि डुबेँ भन्ने हो नि त स्टेटमेन्ट त। गोर्खा मिडिया नेटवर्क मात्रै छोडेर जीबी राईले विभिन्न कम्पनीहरू मार्फत यो 6वटा सहकारीहरूको 7वटा समेत गर्दाखेरि झन्डै 9 अर्ब हो नि त बचतकर्ताको बचत दुरुपयोग भएको, अपचलन भएको, बचतकर्ताहरूको बचत मारिएको त, पकेट मारिएको हो नि त ऋषिजी। यी सबै तथ्यमा पर्दा हाल्ने भनेको यो त मिलेन।
त्यसो कुनै पनि पीडितले पैसा त पाउनु पर्यो, पैसा कसरी पाउने त? जसरी तपाईँहरू भनिरहनु भएको छ पीडितलाई पैसा दिनुपर्छ, किन सहकारी पीडितहरू धेरै छन्, रुवावासी छ।
अनि सहकारी
उहाँले भन्नुभएको छ म निर्दोष हो, मैले गल्ती गरेको छैन, तर पनि दिनु पर्यो म दिन्छु।
उहाँले चेक काटेर कति रकम निकासा भएको छ, खर्च भएको छ? 2 करोड 74 लाख। उहाँ प्रबन्ध निर्देशक पदमा कायम हुँदा मालिक भएर सिङ्गल चाहिँ हस्ताक्षरमा 3 among 1, 1 among 3 हस्ताक्षरमा रवि लामिछाने मात्रैले हस्ताक्षर गरेको रकम 2 करोड 74 लाख हो ऋषिजी। यो दिउँसै अँध्यारो नपारौँ के। म अहिले पनि भन्छु उहाँ दोषी हो कि निर्दोष हो, उहाँको एकदम दुधको दुध पानीको पानी जस्तो गरेर राजहाँसले छुट्याए जस्तो गरेर न्याय अन्याय छुट्याउनुपर्छ, म त्यो भन्छु। तथ्यहरूले उहाँ निर्दोष देखाउन्नन्, त्यसको अनुसन्धान, अभियोजन, न्यायिक निरूपण, सुनुवाई, फैसला हुनुपर्छ। अहिले उहाँलाई दोषी भनेर हामी कसैले भनेका छैनौँ, तर बचत
होइन, उहाँ दोषी होइन भने उहाँलाई बाहिर राखेर अनुसन्धान गर्दा के हुन्छ? किन थुन्न पर्ने त?
यो बाहिर र भित्र तपाईँको र मेरो इच्छाले तजबिजले हुन्छ।
धनराज गुरुङ बाहिरै बसेर हुने,
होइन, धनराज गुरुङ उहाँ जस्तो सुन्नु न,
ऋषिकेश पोखरेललाई तपाईँले छानबिनै नगर्ने प्रश्नहरू त उठेको छ नि त।
यो तपाईँले चाहिँ यो फौजदारी अपराधमा के हुन्छ भने एउटा दृष्टान्त अर्कोमा मिल्दैन। ऋषि धमलाको विषय चाहिँ मसित जोडेर न्याय कि अन्याय भन्न मिल्दैन। कानुन पढेका, फौजदारी अपराधको ज्ञान राख्ने, न्यूनतम ज्ञान राख्ने मान्छेले त्यो रवि लामिछानेजीको छुट्टै हो, ऋषिकेश पोखरेलको श्रीमतीजी संलग्न छुट्टै हो, धनराज गुरुङ र कुम्भराज गुरुङ, ज्योति गुरुङहरू संलग्न रहेको मितेरीको छुट्टै हो, त्यसको छुट्टै छानबिन भएको छ, छुट्टै दृष्टान्त छ।
एउटालाई देखाएर अर्कोमा पानीमाथिको ओभानो बन्न मिल्दैन। जुन विषय हो त्यही विषयमा उहाँहरूले आफ्नो निर्दोषिता हो भने, सफाइ हो भने त्यही तथ्य प्रमाण राख्ने, देश विदेशका चाहिँ एकदम विद्वान मित्रहरूलाई डिफेन्सका निम्ति राख्ने, चाहिँ तिनको क्लाइन्ट बन्ने विद्वान मित्रहरूको त्यो गर्न सक्नुहुन्छ नि त। त्यो डिफेन्सको राइट दिएको छ त संविधानले। त्यो त अदालतको
तर अब तपाईँले कसरी हेर्नु भएको छ सोसियल मिडिया? तपाईँ राम्रोसँग हेर्ने मान्छे हो, किनभने तपाईँको पनि व्यापक रूपमा चर्चा परिचर्चा हुन्छ सोसियल मिडियामा। पछिल्लो समय रवि लामिछाने प्रकरणमा सोसियल मिडियामा धेरै कुराहरू आइरहेछ र त्यहाँ के भनेको छ भन्दाखेरि राज्यले षड्यन्त्र गरेको हो भन्ने निष्कर्ष निकालेको छ। राज्य अत्यन्त पूर्वाग्रही भयो, प्रतिशोध साधिरहेछ।
सुन्नु न, राज्यले यसमा केही षड्यन्त्र गरेका छैन। पाँचवटा अदालत, पाँच तह, तीन तहका पाँचवटा अदालतबाट उहाँको बारेमा सुनवाई भइराखेको छ, मुद्दा विचाराधीन छन्। 9वटा ठाउँमा सुनवाई र आदेशहरूको बारेमा मैले भने। अब अदालतले प्रतिशोध साध्छ भन्ने छ भने त्यो रतन्दो लागेका मान्छेहरूलाई मैले केही भन्दिनँ, तिनीहरूको चाहिँ आँखा नदेख्ने भएको छ भन्ने लाग्छ, आँखा उपचार गरून् तिनीहरूले। अदालत राजनीतिक प्रतिशोधमा किन लाग्छ? अदालत त्यो गर्छ भन्ने म चाहिँ कम्तीमा पनि स्वतन्त्र न्यायपालिकाको पक्षमा, यो विधिको शासनको कानुनको राजको पक्षमा उभिने मान्छे भएको हुनाले म चाहिँ त्यो कल्पना पनि गर्न सक्दिनँ।
होइन, काङ्ग्रेस एमालेको नेताहरूलाई नथुन्ने अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई मात्र थुन्ने भन्छ नि त मान्छे।
अनि काङ्ग्रेस एमालेका नेता उहाँ जस्तो सहकारीको बचत अपचलनमा संलग्न तथ्य प्रमाणबाट पुष्टि भएको, सिधा होइन घुमाएर त्यहीँ उहाँकै खातामा गएर त्यतिका करोड करोड रकम बचत दुरुपयोग भएको छ, अपचलन भएको छ, ठगी भएको छ, कुन चाहिँ नेताको त्यस्तो कुरो आयो ल भन्नुहोस् त?
अब तपाईँकै पार्टीका नेताहरू पनि त घुसकाण्डमा फसे नि त।
को भन्नु?
राजकुमार गुप्ता 78 लाख घुसकाण्ड, अनि बलराम अधिकारी 32 लाख घुसकाण्ड।
उहाँले राजीनामा दिएर हिँड्नुभयो, उहाँको छानबिन भइराखेको छ।
तपाईँहरू केही गर्नुहुन्न, उहाँलाई हटाउनुहुन्न, उहाँलाई कारवाही गर्नुहुन्न।
होइन, अब तपाईँहरूले निलो जेब्रा झोला के के भनेर कथाहरू बनाउनु भएको छ, त्यसको राज्यका ओभरसाइट एजेन्सीहरू छन् के, छानबिन गर्ने निकायहरू छन्, अख्तियार छ, बलियो छ, विभिन्न निकायहरू छन्, सिआइबी छ। कोही मान्छे पनि पब्लिक कमेन्ट, पब्लिक चाहिँ निगरानीबाट टाढा छैनन्। दोषी छन् भने हरेक दोषी मान्छे केही समय अल्मल्याउन सकिएला, तर सधैँलाई अल्मल्याउन कसैले पनि सम्भव हुन्न। तपाईँले पनि सक्नुहुन्न, मैले पनि सक्नुहुन्न, सक्दिनँ।
तर प्रधानमन्त्रीले एमालेको मन्त्रीहरूलाई किन कारवाही नगरेको, किन नहटाएको त? घुसकाण्ड मुछेको मन्त्री किन क्याबिनेटमा बलराम अधिकारी?
होइन घुसकाण्डमा त को व्यक्तिले कसको नाम पोल्यो छानबिन गर्ने निकायले गरिरह होलान्, उहाँहरूले आफ्ना कुरा भन्नुभएको होला, त्यसको चाहिँ तथ्य प्रमाण पुष्टि भइसकेपछि त आउँछ त। अब नत्र भने ऋषि धमलालाई सत्य सराप गर्नेहरू कति छन् अहिले देशभरि? ती सबैले भनेका आधारमा तपाईँलाई समाउँदै थुन्दै समाउँदै थुन्दै तपाईँलाई सार्वजनिक जीवन बिताउनै नसक्ने बनाउने हो त भनेको। न्यायको यही हुन्छ तरिका।
तर बलराम अधिकारीले प्रकरणमा त उहाँले घुस लिएको कुरा त बाहिर आइरहेछ नि त।
होइन, अर्को कसैले भन्नुभयो त्यसको छानबिन होस् भनेर उहाँले पनि भन्नुभएको छ, प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, अर्को कसैले झोसपोल गर्यो हो कि होइन त्यो त तथ्य प्रमाणसहित पुष्टि भयो, तथ्य प्रमाणसहित पुष्टि भयो अथवा उहाँको सिधासिधी सम्बन्ध देखियो भने त राजकुमार गुप्ताजीले म छोड्दिनँ भन्दा भन्दै छोड्नुपर्ने गरी छोडेर हिँड्नुभयो नि त, त्यो त हुन्छ।
त्यसो बलराम अधिकारीको पनि राजीनामा आउँछ
होइन, अहिले म आउँछ किन भन्दिनँ भने उहाँको बारेमा त एकजना कसैसित कुरा गर्दाखेरि
होइन, जसले पोले पनि त उहाँले घुस लिएको भनेर त भनिसक्यो नि त, कोट अनकोट।
नेपालमा त्यस्ता पात्रहरू त अनेक सिर्जना हुन सक्छन्, कति यही धन्दा गरिरहने मान्छेहरू छन् नि त। ऋषिजी, तथ्यमा आउनु पर्यो के, तपाईँलाई रिस उठेर सत्य सराप गरेर हुन्छ र? तथ्यमा आउनु पर्यो। तथ्यमा उहाँका कमजोरी छन् भने जुन औँलोमा घाउ लाग्यो उपचार त्यही औँलोको हुन्छ।
होइन, मन्त्रीको नाम मुछिसकेपछि त नैतिकताको कसैमा त उभिनुपर्छ।
मन्त्रीको सुन्नु न, मन्त्रीको नाम मुछेको आधारमा त मैले त त्यो त बुझेको छैन। उहाँको व्यक्तिगत कुरा हो, मलाई छानबिन गरियोस् मलाई भनेर भन्ने उहाँको व्यक्तिगत कुरा हो।
छानबिन गरियोस्, राजीनामा दिन्छु भनेर मन्त्रीले भन्न सक्छ नि त।
तथ्यको आधारमा भन्नुहुन्छ भने त्यो उहाँले जान्ने हो।
नैतिकता र इमान्दारिता त राजनीतिमा देखाउनु पर्छ।
सुन्नु न, त्यो उहाँले जान्ने हो, मैले यसो गर्नुहोस् भन्दिनँ। त्यो नैतिकता अरू कुरा छानबिनका निम्ति त्यो दमका साथ गोकुल बास्कोटाले, शेरबहादुर तामाङले गरे जस्तो कुरा गर्ने कुरा, बलराम अधिकारी उहाँ छुट्टै हो नि त, उहाँ गोकुल बास्कोटा होइन नि त।
गोकुल बास्कोटाले मेरो बारेमा प्रश्न उठ्यो, त्यो चाहिँ मिसमास पारिएको एनिमेसनवाला आदि इत्यादि हो, तर छानबिन गरियोस् भनेर भन्नु। अहिलेसम्म कुनै निकायले छानबिन गरे त उहाँको सन्दर्भमा बल्ल पछिल्लो समयमा आएर उहाँको सन्दर्भमा पनि अख्तियारले चाहिँ मुद्दा अगाडि बढाएन, त्यो कुनै तथ्यले प्रमाणित भएन, पुष्टि भएन। बलरामजीको बारेमा पनि के हो, व्यक्तिगत रूपमा उहाँलाई लाग्छ उहाँ जतिखेर पनि छोड्न सक्नुहुन्छ, तर चाहिँ तथ्यका आधारमा भन्नुहुन्छ भने त्यो तथ्य।
तर मन्त्रीहरू किन यति धेरै बदनाम भए? काङ्ग्रेस एमाले गठबन्धन सरकार छ, मन्त्रीहरूले काम गरेको छैन सूर्यजी,
सबै मन्त्री त्यस्तो छैनन्, कहीँ कहीँ प्रश्न उठ्छ।
पर्फर्मेन्स छैन,
अब 22-25 जना मन्त्रीहरूमध्ये प्रधानमन्त्रीज्यूको नेतृत्वमा धेरै मन्त्रीहरूले राम्रो पनि गर्नुभएको छ। अब कसै कसैका बारेमा प्रश्न उठेको छ, प्रश्न उठ्ने बित्तिकै
डेलिभरी त दिनु पर्ला नि त, मन्त्रीले एक्सन दिनु पर्ला, काम दिनु पर्ला, जनताको मन जित्नु पर्ला।
डेलिभरीका निम्ति सुन्नु न, डेलिभरीका हिसाबले भन्नुहुन्छ भने त गत वर्षको तुलनामा यो समयमा उभिएर, यो ग्राउन्डमा उभिएर तपाईँले विश्लेषण गर्नुभयो भने मात्रात्मक सुधार व्यापक छ, तर हामी चाहिँ मात्रात्मक सुधारमा मात्र खुसी छैनौँ, गुणात्मक सुधारको अपेक्षामा छौँ। तेस्रो विश्वका देशहरूमा साधन र स्रोतको सीमितता छ, अपेक्षा एकदमै बढी छ। अपेक्षा र यथार्थका बिचमा चाहिँ सम्बन्ध नै कायम हुने स्थिति छैन। हाम्रो रिसोर्सको त एकदम लिमिटेसन छ नि त, त्यस आधारमा जनताका विराट आकाङ्क्षाहरूलाई
होइन, जनताका धेरै चाहना छन्, जनता विकास र समृद्धि हेर्न चाहन्छन्। तर काङ्ग्रेस एमाले गठबन्धनको कुरा गर्दाखेरि तपाईँले भन्नुभयो हामीले काम गरेका छौँ भनेर, जनताले विश्वास गर्दैनन्, जनताले विश्वास गरेका छैन।
सरकारले काम गरेको छ। म त होइन, जनतालाई पनि सुन्नु न,
जनताले के भनेको छ भने यो सरकार असफल, असक्षम, काण्डै काण्डमा फस्यो, कुलिङ प्लेट काण्ड हेर्नुहोस् त।
होइन केही केही सुन्नु न, केही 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 ट्याउ ट्याउ गर्ने व्यक्तिहरूले यो भनिरहेछन्। गत वर्षभन्दा 1 खर्ब 20 अर्ब राजस्व बढी परिचालन भयो, तपाईँले जानकारी राख्नु भएन गत वर्षको यही अवधिको तुलनामा अहिलेसम्म आइपुग्दा। अनि यही सरकारको उप प्रधानमन्त्री अर्थमन्त्रीले लिड गरेर यो उपलब्धि हासिल भएन। झन्डै 75-76 अर्ब चाहिँ निर्माण व्यवसायीले काम सम्पन्न गरेको कामको भुक्तानी नपाएर बेहाल बिचल्ली अवस्था थियो, त्यो भुक्तानी यही सरकार आएपछि गरेको होइन। यो त चाहिँ अनेक खालले क्रोनिक बनेका समस्याहरूको स्थितिमा बनेको सरकार
अब यो त भीमकाय गठबन्धन हो क्या, काङ्ग्रेस एमाले भनेको त शक्तिशाली गठबन्धन हो, तर यसको परिणाम उपलब्धि भनेको शून्यतिर गइरहेछ क्या।
हो।
मान्छेको भनाइ छ, रफ्तारमा तीव्र गतिमा काम भएन, जनता खुसी भएनन्।
होइन, अब तपाईँहरू सुन्नु न, तपाईँहरू चाहिँ
अब प्रचण्डले भन्नुभयो केपी शर्मा ओलीको नेतृत्व सरकार भ्रष्टाचारीको सरकार, उहाँले खुलेर भन्नुभयो। माधव कुमार नेपालले भन्नुभयो केपी शर्मा ओली प्रधानमन्त्री हुन्जेलसम्म यो देशमा विकासै हुँदैन,
म माधव कुमार नेपाललाई मैले केही टिप्पणी गर्दिनँ।
बिचौलियाहरूको बिगबिगी हुन्छ।
माधव कुमार नेपाल, रवि लामिछाने मुद्दा दायर भइसकेको छ, ती पदहरूमा ओगटेर बसिरहनु भएको छ। कति धेरै पद लोलुपता के निर्दोष साबित भएपछि त फेरि फर्किहाल्नुहुन्छ नि, उहाँहरूकै क्लब, उहाँहरूकै पार्टी हुन्, उहाँहरूकै समूह हुन् त ती। मुद्दा दायर भइसक्यो, दुनियाँलाई के सिकाउँदै हुनुहुन्छ के? प्रश्न एउटा औँलाले आफू अरूलाई चाहिँ तेर्साइरहँदा चारवटा औँला आफूतिर फर्किया छन् क्या? माधव नेपाल त्यो माधव नेपाल हुनुहुन्छ जसले दुई ठाउँ चुनाव लडेर चुनाव हार्दा हिजो एमालेमा नैतिकताको मानक सिर्जना गरेर पार्टी महासचिवबाट राजीनामा दिनुभएको थियो। चुनाव हार्दा त्यो उच्च नैतिकता एमाले नै सिकाएर रहेछ। आज एकीकृत समाजवादी यहाँ त उहाँले भ्रष्टाचारको मुद्दा, यो चाहिँ पतञ्जलीको जग्गा प्रकरणको मुद्दा लाग्दाखेरि पनि
तर प्रधानमन्त्रीको षड्यन्त्र भनेर भन्नुहुन्छ माधव कुमार नेपाल।
होइन, अहिले त षड्यन्त्र भनेर उम्किन पाइन्छ। हिजो राणालाई दोष दिएर, हिजो राजालाई दोष दिएर, आज केपी ओलीलाई दोष दिएर सबैले जौतिलानी छर्किरहेछन्, आफू छर्किने कोसिस गरिरहेछन्, त्यो सम्भव हुन्न।
अख्तियारलाई प्रधानमन्त्रीले भनेर चाहिँ मुद्दा दायर गर्यो भनेर त माधव नेपालले बारम्बार भन्नुभएको छ।
सुनपानी छर्केर त्यो होइन, अख्तियारले
प्रधानमन्त्री इसारामा अख्तियार चल्यो
अदालतले, अख्तियारले, छानबिन गर्ने निकायहरूले, ओभरसाइट एजेन्सीहरूले सरकारको आदेशमा काम गर्ने परिकल्पनाका साथ लोकतन्त्रमा यी संयन्त्रहरू बनेका हुन् र होइन नि। त्यसो भएर आफ्नो डिफेन्स पर्याप्त गर्नुहोस्। मुद्दा त दायर भइसक्यो त ऋषिजी, मुद्दा दायर भइसकेपछि पनि यो केही होइन भनेर अलिअलि चाहिँ होइन मुद्दा दायर भयो यसमा ध्यान दिनुपर्छ भनेर भन्ने आफ्नै के अरे सम्मानित नेतालाई पार्टी छोडेर जानुहोस्, केपी ओली कहाँ जानुहोस्, मलाई छोड्नुहोस् या मलाई डिस्टर्ब नगर्नुहोस्, सेवा गर्नुहोस् भनेर बोल्नुहुन्छ के।
होइन, केपी शर्मा ओलीको सेवा गर्नुहोस् भनेर त माधव कुमार नेपालले भनिसक्नुभयो त झलनाथ खनाललाई।
एमाले फर्काउनुहोस् भनेर
अनि त्यो तहको होइन, एमालेमा फर्किनका लागि उहाँले इच्छा गर्नुभयो भने कुनै ठुलो कुरो पनि होइन।
झलनाथ खनाललाई तपाईँहरूले रातो कार्पेट ओछ्याएर स्वागत गर्नुहुन्छ एमालेमा?
होइन, रातो कार्पेट किन ओछ्याउनु पर्यो? उहाँले पश्चाताप गरेर गल्ती महसुस गरेर मेरो बाँकी जीवन यही नेकपा एमालेमा बिताउँछु भनेर आउनुभयो भने आउनु होला नि त।
त्यसो झलनाथ खनाल एमालेमा आउनुहुन्छ, अब त्यसको तयारीमा हुनुहुन्छ।
होइन, त्यो उहाँमा निर्भर गर्छ। हामीले किन भन्ने? हिजो हामीले भनेर म त उहाँको निवासमा गएर यो काम गर्न हुन्न, तपाईँ प्रचण्डको माधव नेपालको कार्यकर्ता हुनुहुन्न, उहाँहरूभन्दा सिनियर, उहाँहरूको पनि नेता भएर बसेको मान्छे हो भनेर मैले भनेको थिएँ। अब माधव नेपाललाई अध्यक्ष बनाएर प्रचण्डको भाउदाँ लाएर पार्टी फुटाएर जानुभयो। अहिले त सच्चाइ त स्वीकार्नु भएको छ नि त, खुला खुलस्तै त्यो चाहिँ विभाजनको औचित्य पुष्टि भएन भनेर त उहाँले
अहिले एमालेसँग जसरी विभाजन गरियो होइन, त्यो विभाजनको औचित्य पुष्टि गर्न सकेन भनेर उहाँले त स्पष्ट रूपमा भनिसक्नुभयो।
पुष्टि भएन। झलनाथ खनालले त्यो त स्वीकार्नुभयो नि त। देशभरिका एकीकृत समाजवादीका इमान्दार तबका जो चाहिँ भुलभुलैयामा परेर भ्रममा पारिएर एमालेबाट चाहिँ त्यता पुर्याइनु भएको छ नि, उहाँहरूले यो स्टेटमेन्ट उहाँको कुरा सुन्नुहोस् भन्छु म।
त्यसो झलनाथ खनालले जे बोल्नुभयो ठिक बोल्नुभयो भन्ने तपाईँको भनाइ, उहाँको तर्क ठिक छ।
होइन, उहाँले पुष्टि नभएको कुरो त हत्केलाले सूर्य छेकिन्छ र हत्केलाले छेकेर छेकिएन के।
तर माधव नेपाल रुष्ट हुनुहुन्छ, झलनाथ खनाललाई कारवाही गर्न सक्नुहुन्छ उहाँले जुनसुकै बेला पनि।
अब उहाँलाई चाहिँ समस्या छ कि एमालेमा महासचिव छोडेँ उच्च नैतिकता प्रदर्शन गरेर फेरि त्यो ठाउँमा मुख्य नेतृत्वमा म कहिल्यै फर्किन सकिनँ। अब एकीकृत समाजवादीको अध्यक्ष छोडेँ भने यही क्लबमा पनि यही समूहमा पनि फेरि म मुख्य नेतृत्वमा कहिल्यै फर्किन सक्दिनँ भनेर अगुल्टाले हानेको के बिजुली चम्कँदा तर्से जस्तो हुनुभएको छ माधव कमरेड। अब माधव कमरेडलाई भ्रष्टाचारको मुद्दा लाग्छ, उहाँ नीतिगत निर्णयका नाममा, क्याबिनेट डिसिजनका नाममा, चाहे पतञ्जलीको होस्, चाहे धोबी खोलाको होस्, चाहे इटहरीको होस्, चाहे चाहिँ ललिता निवासको होस्, एकपछि अर्को जग्गा प्रकरणहरूमा यसरी विवादित भएर अन्तिममा मुद्दा खेप्ने ठाउँमा पुग्नुहुन्छ भनेर मैले त नसोचेको, कल्पना नगरेको विषय हो। उहाँबाट मैले दुईवटा कुरा, एउटा पार्टी फुटाउने काममा उहाँ लाग्नुहुन्न, दोस्रो चाहिँ उहाँ धेरै मितव्ययी मान्छे हो, धेरै चाहिँ त्यो खर्चिलो भड्किलो तडक भडकवाला मान्छे होइन। उहाँ धेरै कुरामा चाहिँ मान्छेलाई यस्ता कुराबाट टाढा राख्न चाहिँ प्रेरित गर्ने मान्छे हो। तर आफू यस्ता कुरामा कसरी फस्नुभयो भन्ने कुरा मैले त सपनामा पनि नचिताएको काम भएको छ।
तर माधव नेपालको भनाइ छ एमाले फसायो, प्रधानमन्त्रीले फसाउनु भयो, षड्यन्त्र गर्नुभयो, अख्तियारलाई प्रयोग गरेर मलाई थुन्न लगाउनु भयो, मुद्दा दर्ता गराउनु भयो।
अनि एमाले उहाँको प्रधानमन्त्री, उहाँको अध्यक्षतामा भएको मन्त्री परिषदका निर्णयको आडमा जे भएको थियो नि ती चाहिँ सार्वजनिक भए। त्यसो भए हुनाले त्यसको जवाफदेही उहाँ हुनु पर्यो। भोलि जो कोही जवाफदेही हुनुपर्ने गरी कुरा अगाडि बढ्यो नि त
त्यसो एमालेमा चाहिँ माधव नेपाललाई तपाईँहरू भित्राउनुहुन्छ कि भित्राउनुहुन्न, अथवा उहाँलाई एमालेमा तपाईँहरू ल्याउने कि नल्याउने?
होइन। अनि उहाँले त्यो भ्रष्टाचारको मुद्दामा सफाइ पाउनुहोस् न, त्यसपछि छलफलको विषय हुन्छ। अहिले त जे विषयमा उहाँको मुख्य कुरा हो त्यहाँ केन्द्रित हुनु पर्यो, सफाइ त पाउनु पर्यो के। सफाइ नपाइकन त राजनीति त हुन्न नि। दाग लागेर सफा सुन्दर सुशील भनेर चाहिँ भन्न मिलेन।
अनि वामदेव गौतमलाई के गर्ने हो त? नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीमा गइसक्नुभयो, वरिष्ठ नेता बनिसक्नुभयो,
उहाँ अब माधव नेपाल, झलनाथ खनाल पछि उहाँ तेस्रो वरीयता प्राप्त गर्नुभएको छ। हिजो मिलेरै काम गर्नुभयो, आज पनि गरिरहनु भएको छ, खुसी हुनुभएको छ, सक्रियता बढेको छ नि उहाँको, गर्न दिनुहोस् न उहाँलाई।
त्यसो एमालेमा नफर्काउने वामदेव गौतमलाई चाहिँ।
होइन, खोइ के हो, मैले उहाँको विषयमा मैले किन केही बुझिनँ भने अब उहाँले कोसिस गरिरहनु भएको थियो। अब पछि चाहिँ एकीकृत समाजवादीमा जानुभयो, पछि त्यहाँ पनि मैले भनेअनुसारको जिम्मेवारी प्राप्त भएन, म धेरै दिन बस्दिनँ भनेर चाहिँ उहाँको त्यो कुरा आइराखेकै छ। यी सबै चिजमा उहाँको बारेमा उहाँलाई नै भन्न, बोल्न, भूमिका खेल्न दिनुहोस्। अहिले हामी किन बोल्ने, अर्का पार्टीका नेताका बारेमा हामीले किन बोल्नु पर्यो?
तर नेपाल कम्युनिस्ट पार्टीलाई बिउत्याउने, विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने, पहिला एमालेको अध्यक्ष बनाउने, त्यसपछि सबै कम्युनिस्ट मिलाउने चाहना थियो प्रचण्डको, माधव नेपालको। त्यसमा चाहिँ केपी शर्मा ओली किन विपक्षमा उभिनुभयो?
हिजो विद्या देवी भण्डारीलाई पार्टीमा केन्द्रीय कमिटीमा ल्याउने बेलामा, मन्त्री बनाउने बेलामा र राष्ट्रपति बनाउने बेलामा, उपाध्यक्ष बनाउने बेलामा, राष्ट्रपति बनाउने बेलामा पनि उहाँहरूले त कहीँ कहीँ साथ दिएको, कृपा गरेको, सहयोग गरेको जननेता मदन भण्डारीको जीवन सङ्गिनी हो भनेर मर्यादा गरेको मैले त त्यस्तो देखे होइन है। अहिले एकाएक कसरी मन पलायो, प्याउली पलायो, रेसुङ्गाको डाँडाले फेरि बोलायो भनेर जीवन शर्माले गीत गाउनु
तर प्रचण्ड र माधव नेपालले भन्नु भएको छ, विद्यादेवी भण्डारी जस्तो एउटा इमान्दार मान्छे मदन भण्डारीको धर्मपत्नीलाई एमालेको अध्यक्ष बनाउनु पर्छ, उहाँलाई नेतृत्व पुर्याउनु पर्छ।
होइन हो। उहाँको सुन्नु न, उहाँ सुन्नु न, एमालेको अध्यक्ष कसलाई बनाउने भन्ने कुरा एमाले पङ्क्तिलाई नै छोड्नुहोस्, उहाँहरूको बिजनेस होइन, आफ्नो बिजनेस गर्नुहोस् न, आफ्ना आफ्ना उहाँहरूको आफ्नो होइन
तर विद्यादेवी भण्डारीलाई तपाईँहरूले किन रोकेको क्या? मेरो प्रश्न, देशमा उहाँको आवश्यकता छ अरे अहिले, सबैको भनाइ त्यही छ।
होइन होइन, यो आवश्यकता प्रचण्डले चाहेर, माधव नेपालले चाहेर, अरूले चाहेर हुन्न नि त। एमालेको केन्द्रीय कमिटीमा, पोलिट ब्युरोमा, सचिवालयमा त्यति लामो छलफल भएर तिनै तहबाट चाहिँ सम्मानित राष्ट्रपतिको चाहिँ जिम्मेवारी वहन गरिसकेपछि फेरि पार्टीमा फर्किन हुन्न भनेर एमाले संस्थागत हिसाबले उहाँलाई यो कुराको चाहिँ स्मरण गराएको छ।
होइन, पहिला विद्यादेवी भण्डारीलाई चाहिन्छ भनेर तपाईँले भन्नुभयो, राष्ट्रपतिबाट रिटायर भइसकेपछि, राष्ट्रपति छोडिसकेपछि
त्यस्तो त म तपाईँसँगै आएर भनेको थिएँ, मैले पोलिट ब्युरोमा पनि त्यही भनेको हो। राष्ट्रिय आवश्यकताले, पार्टीको निर्विकल्प आवश्यकताले त्यस्तो भयो भने अपवादका रूपमा के गर्न सक्छ पार्टीका कुरा होलान्,
ल्याउन सकिन्छ भन्नुभएको छ तपाईँले पनि विद्यादेवी भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा।
तर एकचोटि राष्ट्रपति भइसकेपछि प्रश्न विद्यादेवी भण्डारीज्यूका सन्दर्भमा मात्रै होइन, जो कोही राष्ट्रपति हुनुभएका व्यक्तित्वहरू राष्ट्रको एकदम एक नम्बर पहिलो नम्बरको वरीयताबाट फेरि पार्टीको चाहिँ नोकझोकमा आउन हुन्न भन्ने हाम्रो केन्द्रीय कमिटीले त्यही भन्यो। हामीले उहाँलाई सम्मानको स्थानमा देख्न चाह्यौँ। यो अध्यक्ष हुने कि नहुने भन्ने उहाँको मात्रै विषय होइन।
तर विद्यादेवी भण्डारीको चाहना छ नि त एमालेको अध्यक्ष बन्ने, देशको पहिलो महिला प्रधानमन्त्री बन्ने, त्यसमा तपाईँले किन रोक्नुभयो, किन अवरोध सिर्जना गर्नुभयो, उहाँको ढोका किन बन्द गरिदिनु भयो क्या?
होइन होइन, चाहना राख्न सक्नु, सुन्नु न, चाहना राख्न सक्नुभयो, सुन्नु न, यो निषेध होइन, यो निषेध होइन, उहाँलाई सम्मानको स्थानमा हामीले सम्मानित भूमिकामै देख्न चाहेको हो।
कुनै व्यक्तिलाई निषेध गर्न मिल्छ, प्रतिबन्ध लगाउन मिल्छ राजनीतिमा? उहाँ राजनीतिमा आउने उहाँले घोषणा गरिसक्नुभयो, अब सम्पर्क कार्यालय खोल्ने,
होइन, सम्पर्क कार्यालय त भेटघाटका निम्ति राष्ट्रपति भइसक्नु भएको व्यक्तित्व हो। सम्मानका, सामाजिक जीवनका, सामाजिक भूमिकाका विभिन्न कुराहरूमा उहाँले आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुन्छ नि त। त्यसका निम्ति भेटघाट गर्ने ठाउँ बनाउँदैमा तपाईँ चाहिँ किन एकदमै आकाश खस्यो जस्तो कुरा गर्दै हुनुहुन्छ?
एमालेको कार्यकर्तालाई भेट्ने, समानान्तर पार्टी कार्यालय खोल्ने।
होइन, भेट्न पार्टी राजनीतिमा नफर्के पनि उहाँले त्यो सम्मानित उच्च स्थानबाट एमालेको भलो चिताएर बस्न सक्नुहुन्न र भनेको।
तपाईँ त जनताको बहुदलीय जनवादको व्याख्या त हो नि त, होइन?
त्यसका निम्ति को
तपाईँ मदन भण्डारीलाई मानेर राजनीति गर्ने मान्छे होइन,
मदन भण्डारीको वैचारिक मार्गदर्शन, प्रेरणा, उहाँको चाहिँ सिद्धान्त कार्यक्रमका आधारमा राजनीतिमा सक्रिय हुने ठुलो पङ्क्ति छ, त्यसमध्येको म पनि हो।
तपाईँ पनि हो नि त। तर आज मदन भण्डारीको धर्मपत्नीलाई तपाईँहरूले किन यसरी पूर्वाग्रही भएर माइनस गरेको राजनीतिबाट?
मदन भण्डारीको धर्मपत्नी भनेर होइन के ऋषिजी, तपाईँले बुझ्नुहोस् के भने देशको राष्ट्रपति भइसकेको व्यक्तित्व त्यही सम्मानको स्थानमा बस्नुपर्छ। फेरि प्रतिस्पर्धाको पार्टी राजनीतिको चाहिँ नोकझोकमा चुन्ने र चुनिने, त्यो पनि पार्टीभित्रका नोकझोकमा चाहिँ फस्न हुन्न। त्यो ठाउँमा
तर केपी शर्मा ओलीले त निर्मम भन्नुभयो नि त, आज पनि विद्यादेवी भण्डारीलाई उहाँले थ्रेट गर्नुभएको छ, पार्टीको संस्थागत निर्णय विरुद्ध जान पाउनुहुन्न भनेर भन्नुभएको छ उहाँले।
के भनेर गर्नु? उहाँले विद्यादेवी भण्डारीज्यूलाई थ्रेट गर्नुभयो भन्ने लाग्दैन। हरेक पार्टीमा लाग्ने मान्छेहरूले, पार्टीका नेता, कार्यकर्ता, सम्मानित स्थानमा पुगेका व्यक्तित्व सबैले पार्टीका आधारभूत नीति, फन्डामेन्टल पोलिसीहरू र पार्टीका आधारभूत हित चाहिँ लाई बोकेर हिँड्नुपर्छ ऋषिजी। यही कुरो उहाँले सैद्धान्तिक कुरो राख्नुभयो।
होइन, मदन भण्डारी फाउन्डेसनमा बसेर एमालेको नेतृत्व विरुद्ध कुप्रचार गर्न पाइँदैन, आलोचना गर्न पाइँदैन, गाली गर्न पाइँदैन भन्नुभएको छ आज उहाँले, केपी शर्मा ओलीले, देशको प्रधानमन्त्रीले।
होइन, मदन भण्डारी फाउन्डेसन, सुन्नु न, मदन भण्डारी फाउन्डेसन वा मदन भण्डारी अध्ययन अनुसन्धान केन्द्र वा मदन भण्डारीको नाम जोडिएका कुनै पनि संरचनाबाट एमालेको अहितमा, एमालेको एकतामा, एमालेको आधारभूत नीतिमा, एमालेको नेतृत्वमाथि प्रश्न उठ्ने गरी कुरा गर्न हुन्न भन्ने कुरा, अनि के गर्नुपर्छ, गर्न पाइन्छ भन्ने हो त उहाँले।
होइन, केपी शर्मा ओलीको भनाइ छ कुप्रचार किन गर्ने, नेतृत्वमाथि किन प्रहार गर्ने?
होइन, कुनै पनि प्रकारको कुप्रचार कसैले पनि गर्न हुन्न।
तर मदन भण्डारी फाउन्डेसनले एउटा अभियान सुरु गरेको छ विद्यादेवी भण्डारीलाई अगाडि बढाउने।
फाउन्डेसनले सामाजिक काम गर्न सक्छ, तर पार्टीले एउटा निर्णय गरिसकेपछि त्यो निर्णयलाई चाहिँ सबैले बोकेर हिँड्नुपर्छ। पार्टीको संस्थागत निर्णय विरुद्ध टक्राउन हुन्न।
मदन भण्डारी फाउन्डेसन अब के विघटन हुनसक्छ? ठ्याक्कै भन्नुहोस्, फाउन्डेसन क्या?
मदन भण्डारी फाउन्डेसन छुट्टै कामका लागि बनेको संस्था हो, त्यसले आफ्नो काम गरिराखेको छ। यी नोकझोकहरू त्यसले धेरैचोटि भोगेरै आएको छ, फेरि पनि भोग्ने काम गर्ला।
तर आज प्रधानमन्त्रीको भनाइ त्यही छ, मदन भण्डारी फाउन्डेसन विघटन हुन सक्छ, अब खारेज हुन सक्छ, त्यसको औचित्य छैन।
होइन, प्रधानमन्त्री सुन्नु न, प्रधानमन्त्रीज्यूले सुन्नु न, प्रधानमन्त्री होइन त्यस्तो भन्नुभएको छैन उहाँले। प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभएको छ भने पार्टीका बेसिक प्रिन्सिपल, बेसिक डिसिजन र बेसिक हित विरुद्ध यो कन्डेम गर्ने गरी, थ्रेट गर्ने गरी अनि कुनै पनि गतिविधि कसैले पनि गर्न हुन्न भन्ने कुरा हो उहाँको आधारभूत कुरो, यति हो।
तपाईँले मदन भण्डारी फाउन्डेसनलाई विस्थापित गर्नको लागि मदन आश्रित प्रतिष्ठानलाई किन अगाडि बढाउनु, प्रदीप ज्ञवालीलाई किन जिम्मेवारी दिनुभयो, के कारणले?
मदन भण्डारी
यसको षड्यन्त्र बताउनुहोस्।
सुन्नुहोस् न, मदन स्मृति प्रतिष्ठान उर्लाबारी छ, पहिलेदेखि कार्यरत छ, उसले आफ्नो सेक्टरमा काम गरिरहेछ। मदन आश्रित प्रतिष्ठान चाहिँ मदन आश्रित स्मृति प्रतिष्ठान गोठाटारमा छ। प्रदीप नेपालको नेतृत्वमा त्यो थियो। प्रदीप नेपाल कमरेड बित्नुभयो, उहाँभन्दा अगाडि अरू नेताहरू हुनुहुन्थ्यो, वाचस्पति देवकोटाले नेतृत्व गर्नुभएको थियो, अरू नेताहरू हुनुहुन्थ्यो। त्यो पार्टीले बनाएको संस्था हो। त्यसले चाहिँ पोलिटेक्निक सञ्चालन गरेको छ।
होइन, रहस्य के हो क्या? किनभने तपाईँहरूले मदन भण्डारीको फाउन्डेसनको कुरा गर्दा उहाँको गतिविधिलाई तपाईँहरू नियन्त्रण गर्न चाहनुहुन्छ र तपाईँहरू प्रदीप ज्ञवालीलाई नेतृत्वमा राखेर मदन आश्रित प्रतिष्ठानलाई अगाडि बढाइरहनु भएको छ क्या।
होइन सुन्नु न प्रदीप, सुन्नु न, होइन यो यता नजान्नु न, त्यो पार्टीले औपचारिक निर्णय गरेपछि सुन्नुहोस् न, मदन
मदन भण्डारीको गतिविधि रोक्ने, अब सबै कामहरू रोक्ने, गतिविधिहरूलाई ठप्प पार्ने।
जननेता मदन भण्डारी, सुन्नु न, जननेता मदन भण्डारी र कुशल सङ्गठक कमरेड जीवराज आश्रितको दासढुङ्गा को त्यो रहस्यमय जीव दुर्घटनामा निधन भएपछि पार्टीले 2050 साल जेठ 8 गतेको निर्णय अनुसार मदन आश्रित प्रतिष्ठान बनाएको जेठो संस्था यही हो। यसको अध्यक्ष अस्ति दिवंगत हुनुभन्दा अघिसम्म कमरेड प्रदीप नेपाल हुनुहुन्थ्यो।
होइन, विद्यादेवी भण्डारीका छोरीहरूले नेतृत्व गरिरहनु भएको छ त मदन भण्डारी फाउन्डेसन तपाईँलाई किन उषा किरणको नेतृत्वमा अगाडि बढिरहेछ?
फाउन्डेसन सुन्नु न, फाउन्डेसन सुन्नु न, को कोले गर्नुभयो सबै भन्छु त। पहिला विद्यादेवी भण्डारी आफै अध्यक्ष हुनुहुन्थ्यो, त्यसपछि पूर्व परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डे अध्यक्ष हुनुहुन्थ्यो, अहिले उषा किरण भण्डारी अध्यक्ष हुनुहुन्छ। फाउन्डेसनको को को अध्यक्ष भन्ने पनि म तपाईँलाई बताइदिइहाल्छु त, किन निधार खुम्चाएर तनावमा पर्नुहुन्छ?
होइन, तर पनि तपाईँहरूले चाहिँ आजको दिनमा विद्यादेवी भण्डारीलाई रोक्नको लागि सबै ढोकाहरू बन्द गरिदिनुहुन्छ, जताततै अवरोधै अवरोध सिर्जना गर्ने।
यो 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 छोराको व्यक्तित्व विकास गर्न अनि बाउ चाहिँ जन्मेको कथा के अरे बाउको जन्मको कुरा चाहिँ ओभरल्याप गरे जस्तो बिर्से जस्तो नगर्नुहोस् कि। मदन आश्रित प्रतिष्ठान जननेता मदन भण्डारी र कमरेड जीवराज आश्रितको स्मृतिमा काम गरिरहेको सबभन्दा जेठो स्मृति प्रतिष्ठान हो। मदन भण्डारीको स्मृतिसँग, जीवराज आश्रितको स्मृतिसँग जोडिएको। अहिले प्रदीप नेपाल कमरेड निधन भएपछि अध्यक्ष पद रिक्त भएको थियो। अहिले त्यो संस्थाले आफ्नो सर्वसम्मतिले उहाँलाई हाम्रो उपमहासचिव कमरेड प्रदीप ज्ञवालीलाई अध्यक्ष चयन गर्यो। यति हो, योभन्दा बढी केही पनि होइन।
अब नेपाल कम्युनिस्ट पार्टी एमालेमा फेरि पनि विभाजनको बिउ रोपिने हो कि?
रोपिन्न त्यो त्यो
विद्यादेवी भण्डारी चुप लागेर नबस्ने, उहाँले देशभरि कार्यकर्तालाई भेट्ने, ईश्वर पोखरेलले साथ दिने, सुरेन्द्र पाण्डेले साथ दिने, अष्टमी शाक्यले साथ दिने, कर्ण थापाले साथ दिने, शेरचन्द राईले साथ दिने।
होइन, यो काली सुन्नु न, होइन सुन्नु न, सबै नेताहरूलाई मैले सम्मान गर्छु, उहाँहरूको बारेमा कमेन्ट गर्दिनँ।
ईश्वर पोखरेलले भनिसक्नुभयो त विद्यादेवी भण्डारीलाई रोक्न मिल्दैन राजनीतिमा आउनुबाट।
तर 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 जुन विभाजनको बिउ रोप्ने कोसिस भएको छ नि, त्यो बिउबाट मकै फल्दैन, काली पोके मात्रै फल्छ, काली पोके मात्रै फल्छ, मकैको घोङ्गा लाग्दैन।
यदि तपाईँहरूले विद्यादेवी भण्डारीलाई 11औं महाधिवेशनमा अध्यक्ष बन्नबाट रोक्नुभयो भने ईश्वर पोखरेलले केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्दै हुनुहुन्छ।
होइन, प्रतिस्पर्धा गर्ने राइट हाम्रो जबजको मार्गदर्शन सबैलाई छ। मलाई लाग्छ हाम्रो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलज्यू चाहिँ त्यसरी प्रतिस्पर्धाको मनस्थिति मनोदशामा हुनुहुन्छ भन्ने मैले सोचेको छैन, मैले बुझेको छैन। म उहाँको कुरा बुझ्ने नै मान्छे हुँ। हाम्रो एउटा स्पष्ट कुरो छ ऋषिजी, चीनमा सी जिनपिङको नेतृत्वमा बलियो लिडरसिपको खोजी भयो, रुसमा पुटिनको नेतृत्वमा बलियो लिडरसिपको कुरा भयो 25-26 वर्षदेखि, भारतमा नरेन्द्र दामोदर दास मोदीको नेतृत्वमा बलियो लिडरसिपको कुरा भयो अब तेस्रो कार्यकाल। नेपालमा यो हाराहारीको बलियो लिडरसिपको खोजी भएको छ। यहाँ अस्थिरता चाहने, त्यसका निम्ति धुपबत्ती गर्ने, पूजा आरती लाउनेहरूलाई यो असह्य भएको छ।
तर केपी शर्मा ओली अनपपुलर हुनुभयो, त्यसरी विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने एमालेको र मिसन 84मा उहाँको नेतृत्वमा पार्टीलाई बहुमतमा पुर्याउने।
होइन, केपी शर्मा ओली सुन्नु न, अस्ति केन्द्रीय कमिटी, पोलिट ब्युरो र सचिवालयको बैठकका निर्णय निष्कर्ष छलफलहरूलाई तपाईँले हेर्नुभयो नि त। एमालेको अध्यक्ष, एमालेको पङ्क्तिले, एमालेको हाइरार्कीले, एमालेको पार्टी पङ्क्तिले, एमालेको महाधिवेशनका प्रतिनिधिले, एमालेको पार्टी पङ्क्तिले, एमालेका सदस्यहरूले छान्ने होला नि।
अरूका इच्छामा त एमालेको नेतृत्व छानिन्न नि त। मदन भण्डारीलाई पनि काङ्ग्रेसले महासचिव चुने होइन क्यार, माधव नेपाललाई पनि एमाले नै चुने हो, अरू कसैले चुने होइन क्यार, अनि झलनाथ खनाललाई पनि एमाले नै चुने हो।
तर अहिलेको नेतृत्वमा छ नि, तपाईँहरू चुनावमा जानुभयो भने काङ्ग्रेसले शेरबहादुर देउवाको नेतृत्व गयो भने, एमालेमा केपी शर्मा ओलीको नेतृत्वमा तपाईँहरू चुनावमा जानुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा अभियान सुरु गरेको छ, पत्ता साफ गर्ने, 84मा सिद्ध्याइदिने, तपाईँहरूलाई भित्तामा पुर्याइदिने र तपाईँहरूलाई लगेर जेलमा कोच्ने क्या।
त्यो सबैका खुट्टी हामीले हेरिराखेका छौँ, सबैका खुट्टी हेरिराखेका छौँ। उहाँहरूका तर्क बहसहरू पनि हामीले सुनेका छौँ। कस्ता तर्क बहस गर्नुहुन्छ भने कुनै घाउचोट लागेको छैन भने बलात्कारको विषय पनि एक थप्पड गालामा हाने जस्तो विषय हो भनेर उहाँहरूका जान्ने व्यक्तित्वहरूले त्यस्ता तर्क कुतर्कहरू गरिरहनु भएको छ। 9-9वटा अदालतमा विचाराधीन र अदालतका आदेश सुनवाई भएका विषयहरूलाई सरकारले प्रतिशोध साध्यो भन्नुहुन्छ। अरबौँ अर्ब सहकारीको बचत दुरुपयोगमा संलग्न पार्टी बनाउनुभन्दा अगाडि संलग्न व्यक्तिहरूको बारेमा नाङ्गो ढङ्गले चाहिँ ढाकछोप गर्ने कोसिसमा हुनुहुन्छ। जनताले यही क्यारेक्टर खोजिराखेको, मैले त त्यो विश्वास गरेको छैन। केही मान्छे परिचालित छन् के, परिचालित मान्छेहरूले के के भन्छन् त्यतातिरबाट तपाईँले दृष्टिकोण नगर्नु।
होइन, तपाईँले सामाजिक सञ्जालमा केपी शर्मा ओलीको विरोध भएको हेर्नुहुन्न भनेर देख्नुहुन्न?
सामाजिक सञ्जालवालाहरूले भोट हाल्दैनन् के, ती सामाजिक सञ्जालका मानिसहरू यस्ता शैतान हुन्, ती कसैले कहिले कसलाई हन्टिङ गर्छन्, कहिले कसलाई हन्टिङ गर्छन्। अब एक समय राणाकालमा राणाहरूलाई दोष लगाएपछि अरू सबै क्रान्तिकारी बन्थे। पञ्चायतकालमा चाहिँ राजालाई दोष देखाउने अथवा पञ्चहरूलाई दोषी देखाएर अहिले सरकारको मुख्य कार्यकारी नेतृत्व चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सम्हालिरहनु भएको छ। सबैले त्यतैतिर सोझाइरहेछन्, फलेको पाकेको आँपको वृक्षमा चाहिँ तिर हानिराखेका छन्, फल झर्ला र खाउँला भनेर लागिराखेका छन्। तर पशुपतिको साँडेलाई हेर्न भन्छु म,
तर सूर्यजी, सरकार त काण्डे काण्डमा कुलिङ पिरियडमा हेर्नुहोस् त, भूमि विधेयकमा समस्या छ, भूमि विधेयकमा काङ्ग्रेस एमालेको बिचमा कुरा मिलेको छैन, जताततै अस्तव्यस्त।
कुनै काण्डमा फसेको छैन। अहिले कुन विधेयकमा होइन, बहस सुन्नु न, बहस छलफल हुनु चाहिँ समस्या हो र भनेको। बहस छलफल हुन्छ नि, त्यहाँ त्रुटि छन् भने छलफलको क्रममा अड्छन्।
अनि कुलिङ पिरियड राख्ने नराख्ने पक्षमा तपाईँहरू कहिले राख्ने कहिले नराख्ने, राम्ररी खतिवडालाई बचाउने तपाईँहरू।
कुलिङ सुन्नु न, होइन कुलिङ सुन्नु न, कुलिङ अफ पिरियड। रामहरि खतिवडाजीलाई मैले आज कुन न्युज रिपोर्टमा हेरेको थिएँ, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले राजीनामा गर्न निर्देशन दिनुभयो भन्ने सुनेको थिएँ, हो कि होइन थाहा छैन।
होइन, मैले समाचार बनाइसकेँ, शेरबहादुर देउवाले बोलाएरै भन्नुभयो राजीनामा दिनुहोस् भनेर।
अब भन्नुभयो भनेपछि अनि कहाँबाट बचाउने कुरा भयो त? अनि उहाँलाई सभापति बनाएको त नेपाली कङ्ग्रेसको हिस्साबाट, उहाँको सिफारिसमा नेपाली कङ्ग्रेसले चाहेर होला नि त। नेपाली कङ्ग्रेसले चाहेन राजीनामा दिनुहोस्, त्यो संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार नेपाली कङ्ग्रेसकै महामन्त्रीले नेतृत्व गरेको विशेष समितिको प्रतिवेदन अनुसार दिनुहोस् भनेपछि त दिनु होला नि त।
भिजिट भिसा प्रकरणमा तपाईँले दोषीलाई बचाउनु भयो।
भिजिट भिसा प्रकरणका सन्दर्भमा म तपाईँलाई भन्छु, अहिले पनि यो विषयमा सेटिङ छ, यो विषयमा ठगिनेहरू ठगिराखेका छन्। मेरो जिल्लाको एकजना भाइले मलाई म्यासेज गर्नुभएको थियो, 2 वर्ष अगाडि उहाँ एयरपोर्टबाट बाहिर जाँदाखेरि उहाँसँग पैसा मागियो, उहाँले मसँग सम्पर्क गर्नुभयो, मैले त्यहाँका अधिकारीहरूलाई भने, पछि पैसा नतिरी उहाँ बाहिर जानुभएको थियो, उहाँका सब कागजातहरू अपडेट थिए। अहिले पनि त्यो प्रक्रिया जारी छ, यो जालो छ, जारी छ भन्नुभएको थियो। मलाई अहिले पनि म्यासेज लेख्नु भएको थियो, म अस्ति दुबईबाट फर्किँदाखेरि पनि उहाँले त्यो लेख्नु भएको थियो। यो चाहिँ मुहान बन्द गर्नुपर्छ र कुनै पनि नेपाली भिजिट भिसाका निम्ति जाँदा वा कुनै पनि हिसाबले ठगिनुहुन्न, हाम्रो अध्यागमनमा त्यो स्वच्छताको सुनिश्चितता गर्नुपर्छ। त्यसका निम्ति पूर्व मुख्य सचिव, पूर्व राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्करदास बैरागीको नेतृत्वमा एकजना अनुभवी, देश विदेशको अनुभव भएको परराष्ट्र सचिव, मुख्य सचिव भइसकेको त्यो एकजना काबिल प्रशासकको नेतृत्वमा छानबिन भइरहेछ। त्यो छानबिनलाई प्रभावित गर्ने काम तपाईँले किन गर्नुहुन्छ?
होइन, हाम्रो देशमा छ नि अब धेरै सङ्कट आयो, काङ्ग्रेस एमाले गठबन्धनले राम्रो काम गर्नु पर्यो क्या, जनताको मन जित्नु पर्यो।
अब सङ्कट त सुन्नु न,
मन्त्रीमण्डलमा पुनर्गठन हुन्छ ठ्याक्कै भन्नुहोस्, फेरबदल, किनभने अहिलेको मन्त्री असक्षम भए, अब नयाँ अनुहार चाहियो।
तपाईँले सुन्नु न, सुन्नु न,
सूर्य थापा कहिले मन्त्री बन्ने मेरो प्रश्न हो।
तपाईँको मुखमा दुध भात जाओस्, तर यो मेरो इच्छाले होइन नि त, पार्टीले प्रधानमन्त्रीले बनाउने कुरा हो नि त।
प्रधानमन्त्रीले तपाईँलाई चाहिसक्नुभयो।
लोकतन्त्रमा पार्टी सिस्टममा पार्टीको निर्णय सर्वोपरि हुन्छ। र एउटा कुरा, अर्को कुरा 11 महिनापछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने गरी तयार हुनुहुन्छ। On your mark get set go हुन्छ नि दौडमा, उहाँ गेट सेटको चरणमा हुनुहुन्छ।
11 महिनापछि गो चरणमा हो। केपी शर्मा ओली चाहिँ 11 महिनापछि ह्यान्डओभर गर्ने गरी त्यही तयारीमा हुनुहुन्छ। त्यसो भएको हुनाले 3.5 वर्ष त यो सरकार 24 महिना प्लस 18 महिना जाने भइसक्यो हो।
अहिले 13 महिना भयो केपी शर्मा ओली प्रधानमन्त्री भएको।
यो जाने कुरा निश्चित भइसक्यो। 11 महिनापछि त उहाँले ह्यान्डओभर गर्नुहुन्छ। यो सरकार आज ढल्ने भयो भोलि ढल्ने भयो भनेर तपाईँलाई मैले इङ्गित गरे होइन, तपाईँलाई मैले टार्गेट गरे होइन, गर्न चाहिँ तपाईँले पनि त्यही गरिरहनु भएको छ। नेपालमा 2-2 महिना 3-3 महिना 5-6 महिनामा सरकार ढलिरहने ढालिरहने बानी लागेकाहरूलाई यो 3.5 महिना ढुक्क चल्ने भयो भन्ने कुरा पचाउन गाह्रो भएको छ ऋषिजी। यो सरकार बनेपछि स्थिरता हुने भयो भन्ने कुराले छटपटिएका तत्त्वहरू थिए, तिनलाई यो पचाउन गाह्रो भएको छ। अहिले त सम्माननीय प्रधानमन्त्रीज्यू अमेरिका जानुभयो, संयुक्त राष्ट्रसङ्घको महासभामा, चिनको भ्रमण गर्नुभयो, थाइल्यान्डमा दौत्य सम्बन्ध कायम भएको 65 वर्षपछि पहिलोपटक राजकीय भ्रमण, औपचारिक भ्रमण गर्नुभयो। अब एलडिसी मुलुकहरूको, अति कम विकसित मुलुकहरूको स्पेनमा चाहिँ विश्व सम्मेलनमा, संयुक्त राष्ट्रसङ्घीय विश्व सम्मेलनमा जानुभयो। भर्खरै तुर्कमेनिस्तानमा चाहिँ यो भूपरिवेष्टित विकासशील देशहरूको चाहिँ विश्व सम्मेलनमा उहाँ पुगेर आउनुभयो। सिङ्गो संसारले चाहिँ उहाँका कुरा सुनेको छ, नेपालका कुरा सुनेको छ। 8-8वटा चाहिँ round table speech, keynote speech, chair speech, co-chair speech, special speech, 8-8वटा विषयमा उहाँले त्यहाँ भूपरिवेष्टित देशहरूको, विकासशील देशहरूको बारेमा विभिन्न विषयहरू, ट्रान्सपोर्टका बारेमा, ट्रान्जिटका बारेमा, अनि जलवायु परिवर्तनका बारेमा, अरू विभिन्न विषयमा, यो चाहिँ लगानीको सीमितताको विषयमा, वैदेशिक सहयोगको चाहिँ खुम्चिँदो आकारको स्थितिका बारेमा, यी यावत विषयमा उहाँले नेपालको तर्फबाट गर्नुभएको छ। अति विकसित, कम विकसित देशहरूको त नेता चाहिँ नेपाल नै, अध्यक्ष नेपालले नै गरिरहेछ। अनि त्यसपछि यो भूपरिवेष्टित देशहरूको माउन्टेनदेखि सीसम्म को चाहिँ अधिकारका बारेमा, यो अन्तर्राष्ट्रिय अधिकारका बारेमा, यसको चाहिँ यो बढ्दो व्यापार घाटाको स्थितिका बारेमा, यी यावत विषयमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा अधिकारका निम्ति लड्ने च्याम्पियनका रूपमा नेपालले लिड गरिरहेछ, अझै गर्न खोजिराखेको छ।
बलराम अधिकारीको ठाउँमा सूर्य थापाको इन्ट्री कहिले?
सुन्नु न, सहरी विकास मन्त्री उप प्रधानमन्त्रीका रूपमा नेपाली कङ्ग्रेसको टिमको नेतृत्व गरेर
भूमि व्यवस्था मन्त्री बनाउनु तपाईँलाई
प्रकाशमान सिंह हुनुहुन्छ। भूमि व्यवस्था मन्त्री मेरै प्रदेशको, मेरै चाहिँ जिल्ला जाँदा बाटोमा पर्ने क्षेत्रबाट निर्वाचित कपिलवस्तुको मेरै पार्टीको केन्द्रीय सदस्य बलराम अधिकारीजी हुनुहुन्छ। उहाँलाई पार्टीले फिर्ता गरेको छैन। फिर्ता गर्ने गरी उहाँले चाहिँ त्यस्तो वारदातमा उहाँ संलग्न भएको तथ्य प्रमाणित भएको छैन। अब उहाँ हुँदै हुनुहुन्छ अनि कसरी मन्त्री म हुने भनेर कुरा गर्दै हुनुहुन्छ तपाईँले? यो चाहिँ होइन। अहिले मन्त्री कसलाई
होइन, सहकारी मन्त्री र भूमि व्यवस्था मन्त्रीको कुरा गर्दाखेरि तपाईँले सहकारी पीडितलाई न्याय दिनु पर्यो रे, किनभने तपाईँले संसदीय छानबिन समितिको सभापतिको रूपमा काम गर्नु भएको छ नि त, त्यो प्रतिबन्ध कार्यान्वयन गर्नु पर्ला।
होइन, उहाँले होइन, मैले सहकारी छानबिन विशेष समितिको सभापतिका रूपमा काम गरेको, उहाँले त 12-13 महिनादेखि मन्त्रीकै रूपमा काम गरिरहनु भएको छ नि त। त्यो रिजल्ट उहाँले एनालाइसिस गर्नुहोला, आउला, सबै कुरा होला। बलराम अधिकारीजीले बिगार्ने गरी काम गर्नुभयो भनेर मैले त भनेको छैन नि।
सूर्यजी, तपाईँ प्रधानमन्त्रीसँग तुर्कमेनिस्तान जानुभयो, त्यहाँ व्यापक रूपमा तपाईँको चर्चा भयो र तपाईँलाई कतिपयले के भन्यो भने सूर्य थापा केपी शर्मा ओलीको झोले गयो है यसपटक भनेर लेखे, त्यो हेर्नु भएको छ?
होइन, म एकदम डिक्लेयरै गरेको छु त, मेरो अध्यक्षको, मेरो प्रधानमन्त्रीको, मेरो नेताको मलाई गालीगलौज गर्न प्रयोग गरिएका शब्दहरूबाट म चिडिने, रिसाउने, छटपटिने गर्छु र भनेको। म पार्टीमा आफ्नो व्यक्तिगत विवेकभन्दा पार्टीको निष्ठा, पार्टीको निर्णय, पार्टीको नेतृत्व, पार्टीको सिद्धान्त, पार्टीको आदर्श, पार्टीको कार्यक्रम स्वीकार गरेर व्यक्तिका हित पार्टीको हित अन्तर्गत हुन्छन् भनेर लागेको मान्छे
तर तपाईँलाई त्यहाँ पनि त विदेशमा रहँदाखेरि पनि झोलेसँग जोड्यो नि त मान्छेले।
होइन। झोल होइन, म एमालेको सुन्नु होइन, म एमालेको हितको झोला बोक्ने नै मान्छे हुँ।
सोसियल मिडियामा तपाईँको भिडियो आउने बित्तिकै, भिजुअल आउने बित्तिकै तपाईँ हिँडेको चाहिँ कुरा बाहिर आयो, अनि केपी शर्माको झोलेको हेर्नुहोस् त फुर्ती।
होइन, म सुन्नुहोस्, तपाईँलाई म आज भन्छु, म नेपालको संसदका 275 जना सांसदहरूमध्ये एकजना मात्रै त्यो विश्व सम्मेलनमा संयुक्त राष्ट्रसङ्घीय तेस्रो भूपरिवेष्टित तथा विकासशील देशहरूको तेस्रो विश्व सम्मेलनमा चाहिँ भाग लिन गएको।
संयुक्त राष्ट्रसङ्घको निम्तोमा, संयुक्त राष्ट्रसङ्घको फन्डिङमा, संयुक्त राष्ट्रसङ्घको व्यवस्थापनमा, टिकटमा, एकोमोडेसनमा सबैमा म गएको र नेपालको संसदको सभामुखज्यूले, सम्मानीय सभामुखज्यूले छनौट गरेर मलाई पठाउनु भएको। म नेपालको संसदको झोला बोक्ने मान्छे भएर गएको हो त्यहाँ।
तर तपाईँ त्यहाँ केपी शर्मा ओलीको झोलेको रूपमा देखिनुभयो नि त तुर्कमेनिस्तानमा पनि।
उहाँ मेरो प्रधानमन्त्री हुनुहुन्छ र उहाँ मेरो नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, उहाँ पार्टीको अध्यक्ष हुनुहुन्छ, म पार्टीको पोलिट ब्युरो सदस्य हुँ। म के त्यहाँ प्रचण्डको झोला बोकौँ? शेरबहादुर देउवा गठबन्धनको चाहिँ नेता हुनुहुन्छ, नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ, तर मेरो पार्टीको अध्यक्ष त होइन नि, सभापति त होइन नि त। त्यसो भएर म जसको कार्यकर्ता हुँ, जसको साथमा छु, अनि त्यसो भन्दाखेरि मैले चित्त दुखाउनु पर्ने के आवश्यकता भयो? र सोसल मिडियामा गाली सुन्नु न,
होइन, सोसल मिडियामा जे जे आयो होइन तपाईँको बारेमा व्यापक रूपमा पछिल्लो समय केपी शर्मा ओलीको झोलेको रूपमा तपाईँलाई चित्रण गरे क्या सबैले जताततै।
म चाहिँ देशको झोला बोक्ने झोले हुँ, म जबजको झोला बोक्ने झोले हुँ। म पार्टीको नेतृत्वका हिसाबले केपी ओलीको चाहिँ डिफेन्समा बोलिरहेको, काम गरिरहेको, उहाँको नेतृत्वलाई राम्रो मान्ने मान्छे हुँ, त्यो झोला बोक्ने मान्छे हुँ। त्यसमा मलाई झोले भन्नुभयो भनेर म तपाईँसँग रिसाएर हिँड्नु त? सोसल मिडियाका सैतानहरू, दुष्टहरू, अपराधीहरू यही भनेर खुसी हुन्छन् भने खुसी भइराखुन्।
त्यसो तपाईँ केपी शर्मा ओलीको झोला बोकिरहनुहुन्छ, ब्याक हुनुहुन्न
म देशको झोला बोक्छु, पार्टीको झोला बोक्छु, गरिबी निवारणको झोला बोक्छु, सामाजिक न्यायको झोला बोक्छु, अनि जनताको जीवनमा खुसी ल्याउन, जनताको जीवनमा हाँसो, के अरे अनुहारमा चाहिँ हाँसो ल्याउन, जीवनमा खुसी ल्याउन, हरियाली ल्याउन, त्यो झोला बोक्छु नि मैले। म त्यही बोकिरहेको छु। आज म 52 वर्षमा चलिरहेको छु र मैले जान्ने भएदेखि म 15 वर्षको उमेरमा एसएलसी दिएर म उच्च अध्ययनका निम्ति काठमाडौँ आएको हुँ र म यो अवधिभरि मैले जानेसम्म सामाजिक न्याय, परिवर्तन र मुक्तिको झोला बोकेर हिँडिराखेको छु। त्यो झोलाको नेतृत्व नेकपा एमाले गरेको छ, अहिले केपी शर्मा ओलीले गर्नुभएको छ। यसमा मलाई गर्वबोध नै छ नि, म किन त्यसमा अन्यथा कुरा गरौँ?
होइन? तपाईँसित एउटा विचार छ नि त, एउटा विचारक मान्छेले केपी शर्मा ओलीको झोला बोकेर हिँड्दाखेरि त तपाईँको आलोचना भयो नि त।
होइन, यस्तो सुन्नु न,
बाहिर सामाजिक सञ्जालमा केपी शर्मा ओलीको झोले भनेर तपाईँलाई चित्रण गरे, अब तपाईँको एउटा पहिचान बनिसक्यो क्या, सूर्य थापा होइन केपी शर्मा ओलीको झोले।
होइन, सूर्य थापाले केपी शर्मा ओलीको नेतृत्वको पार्टीको झोला बोकेको छ, के अनौठो कुरो हो? म के प्रचण्डको झोला बोकेर हिँड्नु? म कसको झोला बोकेर हिँड्नु? मेरो पार्टीको अध्यक्ष केपी शर्मा ओली, मेरो नेता केपी शर्मा ओली, मेरो पार्टी नेकपा एमाले, म संसदको प्रतिनिधिका रूपमा त्यहाँ सहभागी भएको। तपाईँ यस्ता वाहियात फन्टुसहरूका गाली गलौजहरूलाई प्रश्न बनाएर आफ्नो प्रश्न सोध्ने तपाईँको जुन काबिलता छ नि ऋषिजी, यसमा अलि संयमित हुने हो कि शब्द प्रयोग आदि इत्यादिमा।
त्यसो तपाईँ केपी शर्मा ओलीलाई जसरी समर्थन र सहयोग गरिरहनु भएको छ, तपाईँले मन्त्रीको लागि गर्नुभएको छ होइन, मन्त्री तपाईँलाई बनाउनुहुन्छ उहाँले, तर अहिले आएर झोलै बोक्नुपर्छ भन्ने छैन नि त मन्त्री बन्नलाई।
अनि झोला सुन्नु न, झोला बोक्नु के अपराध? झोला बोक्नु के अपराध? होइन, मैले केपी शर्मा ओलीको झोला अहिले बोकेको हो र म समेत संलग्न भएर 2071 सालमा उहाँलाई पार्टीको संसदीय दलको नेता छान्ने, पार्टीको अध्यक्ष छान्ने, दशौं महाधिवेशनमा उहाँलाई अध्यक्ष बनाउने, अब 11औं महाधिवेशनमा पनि बलियो राष्ट्रिय नेतृत्वका हिसाबले, नेताका हिसाबले उहाँलाई अध्यक्ष बनाउने भनेर हामीले यो अनवरत गरिराखेको दशकौँ भयो त।
होइन, तपाईँलाई कस्तो लाग्छ झोले र हनुमान भन्दाखेरि मनमा क्या यसो सोच्नुहुन्न, म के हनुमान हो, म झोले हो?
होइन, यो सुन्नु न, यो विदेशी स्वार्थको, भ्रष्टाचारको, ठगीको हनुमानगिरी गर्ने मान्छेहरूले हामीलाई हनुमान भनेर, झोले भनेर बदनाम गर्ने कोसिस गर्छन्। तर हामीले तिनको आरोपलाई तिनकै शिविरमा पठाइदिएका छौँ र ती रन्थन्यका छन् अहिले। ती रन्थन्नी रहन्, अझै छटपट्टि रहन्। कुन्ती मोक्तानको गीत छ नि, म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गर भने। म मेरो बाटो हिँडिराखेको हुन्छु। म मेरो उद्देश्य, निष्ठा र संलग्नतामा अनवरत रूपमा लाग्छु। खुट्टा तान्नेले खुट्टा तान्दै गर, बदनाम गर्नेले बदनाम।
होइन, तुर्कमेनिस्तान र तपाईँको भिडियोको बारेमा चर्चा गरौँ न, कस्तो भयो भन्नुहोस् त तपाईँको भ्रमण, ठ्याक्कै भन्नुहोस् न।
होइन, तुर्कमेनिस्तानमा मैले पार्लियामेन्ट्री फोरमलाई प्यानलिस्टका रूपमा रहेर नेपालको शान्ति र सुशासनका विषयमा, समझदारी निर्माणका विषयमा मैले करिब 7 मिनट सम्बोधन गरेँ। पार्लियामेन्ट्री फोरममा चाहिँ संसारभरिका सांसदहरू संलग्न हुनुहुन्थ्यो। त्यसमा युनिसेफका, अरू विभिन्न संयुक्त राष्ट्रसङ्घीय निकायका अधिकारीहरू, विभिन्न देशका सांसदहरू प्यानलमा हुनुहुन्थ्यो र राम्रो सहभागिता थियो। म चाहिँ त्यहाँ सहभागी हुने कुरा निकै महत्त्वपूर्ण भयो भन्ने मैले महसुस गरेको छु। मैले प्रधानमन्त्रीज्यूको सन्दर्भमा अगाडि नै बताइसकेको छु। उहाँले 8वटा विभिन्न प्रकारका सम्बोधन, अध्यक्षता, नेतृत्व गर्नुभयो संयुक्त राष्ट्रसङ्घका महासचिव र तुर्कमेनिस्तानका महामहिम राष्ट्रपति।
तर तपाईँ समुद्रको छेउमा हिँडेको भिडियो चाहिँ निकै चर्चामा रह्यो क्या।
अनि समुद्र होइन, तपाईँहरू भ्रममा हुनुहुन्छ नि। त्यो एक प्रकारले भन्नुहुन्छ भने दुईटा देशको बिचको एक प्रकारले अलि ठुलो ताल हो। त्यो भूपरिवेष्टित देश नै हो तुर्कमेनिस्तान। तपाईँहरू समुद्र भनेर भुलभुलैयामा हुनुहुन्छ।
तपाईँको हाउभाउ हिँडाइ भिडियोमा व्यापक रूपमा आयो त तपाईँको पर्सनालिटी।
सुन्नुहोस् न, फुलको आँखैमा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अनि छोइङ डोल्माले यो गीत गाउनुभएको छ। म फुलको आँखाले हेर्नेलाई फुलकै धन्यवाद भन्छु, काँडाको आँखाले हेर्नेलाई काँडैको धन्यवाद भन्छु। यस्ता प्रश्नको जवाफ दिएर केही अर्थ हुन्न। त्यहाँ विभिन्न रूपमा खास गरी मध्य एसियाका विभिन्न देशहरूको सहकार्यलाई हामीले नजिकबाट हेऱ्यौँ। तुर्कमेनिस्तानले आर्थिक क्षेत्रमा गरेको प्रगतिका बारेमा, त्यो आवाजा सिटीलाई नयाँ ढङ्गले डेभलप गरिरहेको स्थितिका बारेमा, यो चाहिँ भूपरिवेष्टित देशहरूको सन्दर्भमा
भिडियोहरू आयो बाहिर। तपाईँ प्रचारमुखी हुनुभयो।
होइन, अहिलेका जमानामा एउटा टिकटक सुन्नु न,
सूर्य थापा प्रधानमन्त्री गइरहनु भएको छ, डेलिगेसनको नेतृत्व प्रधानमन्त्रीले गर्नु भएको छ, तर चर्चा बढी सूर्य थापाको छ।
एउटा टिकटक बन्यो, सबै कुरो।
हिँडाइ, लवाई, खबाई
अनि त्यहाँ चाहिँ राष्ट्र प्रमुखहरू, सरकार प्रमुखहरू, सांसदहरू, मन्त्रीहरू, सांसदहरू, विभिन्न देशका डेलिगेसनहरू सहितका चाहिँ गाला डिनरहरू भए। त्यसपछि सांस्कृतिक कार्यक्रमहरू भए। सांस्कृतिक कार्यक्रम पनि अजरबैजान, तुर्कमेनिस्तान, कजाकिस्तान, उज्बेकिस्तान सहितका विभिन्न देशहरूको सहकार्यका चाहिँ एउटै रङ्गमञ्चबाट ती प्रदर्शन भए। ती सबै कुराहरू भए। हामीले त्यहाँ एक्जिबिसन हेऱ्यौँ, त्यहाँ चाहिँ कसरी मार्केटिङ गरिँदो रहेछ भन्ने हेऱ्यौँ। त्यही सिलसिलामा हामी एक्जिबिसनमा जाने सिलसिलामा त्यो चाहिँ तपाईँले भनेको समुद्र किनार यथार्थमा त्यो चाहिँ तालको छेउमा पनि हामी जाँदाखेरि कुनै बिस्तारै हिँडेको भिडियो कोही शुभेच्छुकले खिच्नुभयो होला, कोही शुभेच्छुकले टिकटक बनाउनु भयो होला। अनि तपाईँहरू यसमा छटपटिनु पर्ने, ईर्ष्या गर्नुपर्ने, डाहा गर्नुपर्ने यो के जरुरी भयो?
Thank you so much Suryaji, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद,
कार्यक्रममा आइदिनु भयो। Thank you so much. नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।